गर्दैन माने
एउटा के होइन, नेतृत्व गर्नु भनेको त्यो हामीले बोलेको जस्तो होइन नि त।
होइन, यस्तो पनि भयो कि
उसो भएदेखि त अन्त त्यो फेरि
नेतृत्व भनेको चाहिँ जनताको समर्थन भन्ने कुरा,
होइन, खासमा
अरूले गरेको बेलामा चाहिँ किन सपोर्ट गर्नु
जनताको
चाहिँ के भयो
होइन
एक्सपेक्टेसन पनि हुन्छ।
भने
भने?
अब जस्तो मनोज भोलि नेता हुनु साथ मनोजको पछाडि घुरुङ घुरुङ जनता त आउँदैन नि त, होइन?
एउटा कुरा आउँदैन, होइन,
म
होइन, जनता आउने त मुद्दाबाट हो, जनता त
खासमा कुरा चाहिँ के भयो भने
सुन्नु, म त्यस्तो कहिले पनि होइन, होइन, सहमति बनिने नै थिएन।
मुद्दाले नै आउने हो होइन? नत्र भने त त्यही भित्र साझा मञ्चभित्रै बसेर सूची तयार पार्नुपर्ने हो, अप्सनहरू राख्नुपर्ने हो।
वास्तविकता यो हो कि सहमति बन्ने नै थिएन।
होइन, भारतीय जनता पार्टीलाई पनि के आरोप लाग्छ भने 10 वर्षसम्म भारतीय जनता पार्टीले कुनै पनि काम गरेन, गोर्खाको सपना पुरा गरेन, तपाईँ फेरि त्यही सपना देखाउन प्रोत्साहित गर्दै हुनुहुन्छ।
गरेको छैन। तृणमूल भनेको चाहिँ ढुङ्गा हो, मुद्दालाई केन्द्रमा राखेर हेऱ्यो भने त्यो ढुङ्गामा तपाईँले जति नै बिउ छर्यो भने पनि उम्रिने होइन।
यो लोकसभा चुनाव नै चाहिँ हाम्रो जुन जातीय मुद्दाको लागि छिनाफाना गर्ने त्यस्तो लडाइँ केही पनि होइन।
गोर्खाको मनबाट त्यो जाति प्रेम, त्यो गोर्खाल्यान्ड छुट्टै राज्यको प्रेम कहिले पनि कुनै पनि राजनैतिक दलले मार्न कहिले पनि सक्दैन।
प्रिय दर्शकवृन्द नमस्कार। लोकसभा चुनाउलाई केन्द्रमा राखेर खोजखबरले आयोजना गरिरहेको राजनैतिक बहसको यो दोस्रो अङ्कमा हामी सर्जक अनि पत्रकारहरूसित छलफल गर्दैछौँ। विशेष गरी यो दार्जिलिङ पहाडको यो राजनीतिक परिप्रेक्ष्यमा अहिलेघरि लोकसभा चुनाव अवधि विभिन्न परिवर्तनहरू आइराखेका छन् भने केही नक्सा क्लियर छ त केही नक्सा अझ पनि अन्यलपूर्ण छ। यो स्थिति माझमा हामीले आज हाम्रो कार्यक्रममा बहसको निम्ति निम्त्याएका छौँ विभिन्न पत्रकार सर्जकहरू, जसको म परिचय गराउँदैछु। हामीसित हुनुहुन्छ मनोज बोगटी, एकजना वरिष्ठ पत्रकार जो हालमा खबर म्यागजिन अनलाइन पोर्टल सञ्चालन गरिराख्नु भएको छ अनि उनले एकजना स्थापित सर्जक पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। अनि यो सँगसँगै हामीसित हुनुहुन्छ एकजना स्थापित नाम टिका भाई, उहाँलाई पनि हामी धेरै धेरै स्वागत गर्छौँ। पत्रकार अनि सर्जक हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। अनि सँगसँगै हामीसित हुनुहुन्छ डीके वाइबा, एकजना कुशल पत्रकार, अनि हालमा उहाँले गफसप अनलाइन पोर्टल सञ्चालन गरिराख्नु भएको छ अनि प्रजाशक्तिका संवाददाता पनि हुनुहुन्छ। अब हामी हाम्रो यो आजको कार्यक्रममा सबैलाई एकमुष्टमा स्वागत गरिसकेपछि हाम्रो यो बहसलाई अघि बढाउँछौँ। हामीले यो कार्यक्रममा शीर्षक राखेका छौँ दार्जीलिङको राजनीति कतातिर। सुरुमा यो दार्जीलिङको राजनीति कतातिर अलिक गम्भीर तरिकाले नगएर यसलाई हल्का हल्कासँगले हामी सुरुमा प्रश्न गर्छौँ। सुरुको प्रश्न भएकोले गर्दा कौन बनेगा करोडपतिमा जस्तै यो 5000को प्रश्न मात्रै हो, धेरै ठुलो प्रश्न छैन। त्यसमा तपाईँहरूलाई 3वटा अप्सन पनि छ है। तिनजनालाई एक एक मिनटको समय दिएको छ, त्यो भित्रमा भन्न पर्ने हुन्छ। सबभन्दा पहिला मनोज बोगटीलाई दार्जीलिङको राजनीति कतातिर, तृणमूलतिर, भाजपातिर कि अन्य दलतिर?
भाजपातिरै जाँदैछ।
एक मिनटमा अलिकति व्याख्या गरौँ न।
भन्न नसक्ने स्थिति हो खासमा, दुईवटा छ। मैले चाहिँ भाजपातिर किन भनेको भन्दाखेरि चाहिँ नि अहिले दुई खेमामा राजनीति विशेष गरी चुनावसँग जोडेर हेर्दाखेरि दुई खेमामा राजनीतिक के भन्छ बहस अथवा राजनीतिको दिशा दुईतिर छ। एउटा छ छुट्टै राज्य छोडेर विकास, अनि अर्को छ छुट्टै राज्य अनि जाति भन्ने। दुई खेमामा चलिरहेको भाषामा भन्दाखेरि चाहिँ जाति विरोधी र जाति प्रेमी यो दुई खेमामा भन्ने छ है। अनि तृणमूल काङ्ग्रेस गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ तृणमूल काङ्ग्रेससँग मिलेर जुन किसिमको राजनीति गरिरहेछ, यो चाहिँ छुट्टै राज्यभन्दा पनि बढ्ता चाहिँ विकासतिर
जातिप्रेमी र जाति बिचमा जातिप्रेमी भाजपापट्टि चाहिँ अलिक धेर माने गइरहेको छ।
अलिक अलिक छ कि भन्ने।
टिकाजीलाई कस्तो लाग्छ?
यो अहिले नै हामीले तोकेर किटान गरेर भन्नु सकिँदैन, अझै पनि कतिवटा नक्सा चाहिँ स्पष्ट हुनु बाँकी नै छ। सबभन्दा ठुलो कुरो चाहिँ के हो भने योपालि पहाडको यदि भोट 50-50% जस्तो या त 40-60 जस्तो भएको खण्डमा भाजपालाई धेरै गाह्रो छ। त्यो मार्जिनलाई चाहिँ उनीहरूले कम्ती गर्नु सक्यो भने सम्भावना पनि हुनसक्छ। तर अर्को फ्याक्टर मधेस पनि हो। योपालि मधेसमा उनीहरूको प्रिपरेसन कस्तो छ भन्ने पनि हो। अहिलेसम्मको लागि चाहिँ एउटा भन्ने होइन, बराबरीको प्रतिस्पर्धा छ अहिलेसम्म हेर्दाखेरि चाहिँ।
डीके वाइबाजीलाई कस्तो लाग्छ?
दार्जीलिङको राजनीति कतातिर भन्दाखेरि चाहिँ एउटै शब्दमा भन्नुपर्दा चाहिँ डामाडोलतिर भन्दा हुन्छ। खासमा भने दार्जीलिङको राजनीति चाहिँ डामाडोलतिर गइरहेछ। यसपालि दार्जिलिङ पहाडका जनताको पक्षमा चिट पनि छैन, पट पनि छैन। चाहे तृणमूलले जितोस् चाहे भाजपाले जितोस्, दुवै पक्षबाट दार्जिलिङको जनताले पाउने भनेको घातै हो। यसकारण यसपालि दार्जिलिङ पहाडको राजनीति भनेको डामाडोलतिरै हो।
दार्जिलिङ पहाडको राजनीति डामाडोलतिर छ। तपाईँहरू त सर्जक हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, तपाईँ आफैहरू चाहिँ दार्जिलिङको जनताले यो अन्यलपूर्ण स्थितिलाई कुन बाटोमा जाँदा ठिक होला, कस्तो होला, कस्तो लाग्छ, कसैले पनि उत्तर दिन सक्नुहुन्छ?
बिग्रिसकेपछि चाहिँ देखाउनु गाह्रो पर्छ, समस्या चाहिँ त्यो हो। यो जुन हाम्रो राजनीति छ, राजनीति पहिला चाहिँ कस्तो थियो भने दलहरूले सत्ताले हामीलाई फकाउनु पर्ने राजनीति थियो 70सम्म। 70देखि यता चाहिँ यताको हाम्रो दलले ठुल्ठुलो सत्ता फकाउँदै काम गराउने र अहिले आएर चाहिँ गोर्खा राजनीतिको हालत चाहिँ धेरै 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 तल्लो, पतनको पनि तल्लो स्थितिमा पुगिसकेको स्थिति हो। यो यहाँको राजनीतिले गर्दाखेरि भइरहेको हो। र योबाट उठ्नु हो भने त राजनैतिक सचेतताको बाटो त्यही हिसाबको राजनीतिक सङ्ग्राम निर्माण हुनु पर्यो।
के हुनसक्छ त्यो राजनीतिक सचेतता कस्तो हो?
त्यो यसै हो भन्ने होइन, तर के भइरहेको छ भने हाम्रो राजनीतिमा चाहिँ अब यति बेला राजनैतिक नेताहरूले होइन, तर राजनीतिलाई व्यवसायी बनाएर खानेहरूको हातमा चाहिँ राजनीति छ। उनीहरूको हातबाट खोसेर त्यसले त्यो नेतृत्व भनेको चाहिँ सचेत जनताले आफ्नो हातमा लिएर एउटा क्रिएटिभ पोलिटिक्स विकास गर्नेतिर लानु पर्यो। तर त्यस्तो सचेत जनताको अभाव चाहिँ हामीले अहिले महसुस गरिरहेका छौँ। जो सचेत छ, शिक्षित छ, अलिकति राजनीति जान्ने छ, उनीहरू पछि छ, पछि परिरहेको स्थिति छ। डन्ठे मुडे अलिकति बल भएकोहरू उनीहरू राजनीतिमा अगाडि छ।
यो खुल्ला बहसमा तपाईँहरूले कुरा गर्दै जाँदा एकअर्काको कुराहरूमा विचार नमिलेको खण्डमा कुरा काट्न पनि सक्नुहुन्छ। यस्तो
यस्तो पनि छ कि खासमा राजनीति केलाई लिएर गर्ने सबभन्दा ठुलो सवाल। राजनीति त्यसै विधामा हुने होइन, राजनीति हुन त मसिनो मसिनो अरू सवालहरू छ, तर हामीले देखेको इतिहास अघिल्लो समयलाई हामीले केलाएर लिएर आयौँ भने मुक्ति, जाति मुक्ति अथवा चिनारीको पक्ष अथवा छुट्टै राज्य, यही मुद्दालाई अगाडि राखेर नै सबै दलले राजनीति गरिरहेको अवस्था हो है। त्यो बिचमा अरू अरू मसिनो मसिनो दलहरूले यी यहाँका रैथाने समस्याहरूको निर्मूलनको लागि पनि राजनीति गरिरहेको हामीले देखेका छौँ। राजनीति तब मात्रै बाँच्छ जब मुद्दा बाँच्छ। अहिलेसम्मको सिनेरीमा हामीले पर बसेर हेर्दाखेरि देखिने दृश्य भनेको यस्तो छ, मुद्दा बाँच्यो।
त्यही सिनारीकै कुरा गर्दाखेरि तपाईँले आफ्नो लेखमा पनि कहीँ न कहीँ यो मुद्दा विरोधी, अलग राज्यको विरोधीहरूलाई भन्दाखेरि कतै नै यो भाजपालाई जितायो भने नै मुनासिब हुन्छ भन्ने लाइन दिइराख्नु भएको थियो।
म मेरो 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 एउटा विश्लेषण चाहिँ के छ भने मैले अघिल्लो कतिवटा कुराहरूमा मैले त्यही कुराहरू गरेँ। तृणमूललाई चाहिँ मैले हेर्ने दृष्टिकोण चाहिँ के छ भने तृणमूल भनेको चाहिँ ढुङ्गा हो। मुद्दालाई केन्द्रमा राखेर हेऱ्यो भने त्यो ढुङ्गामा तपाईँले जति नै बिउ छर्यो भने पनि उम्रिने होइन, किनभने उनीहरूले लाइन क्लियर गरिसकेको छ। छुट्टै राज्यदेखि उता मात्रै तिमीहरूको कुरा गर्न हो, जब तिमी छुट्टै राज्यको कुरा गर्न आउँछौ त्यो चाहिँ सम्भव छैन।
भाजपा के हो?
अनि भाजपाकोमा केही स्पेसहरू छ,
तपाईँले भन्नुभएको थियो बाँझो बारी, कहीँ तपाईँले उल्लेख गर्नुभएको छ बाँझो बारी हो, त्यहाँ छर्यो भनेदेखिको
केही स्पेसहरू छ। किनभने उनीहरूले चाहिँ भाजपाले त कमसेकम भाजपा चाहिँ बाँझो जमिन जस्तो मलाई लाग्छ, किनभने अहिले नै त त्यो केही नउम्रिला, तर कहिले न कहिले काहीँ पानी पऱ्यो भने, घाम पऱ्यो भने अथवा केही हावापानी मिल्यो भने कहिले न कहिले उम्रिने सम्भावना स्पेस चाहिँ छ भन्ने लागेको।
टिकाजी डीके वाइबा उम्रिन सक्छ।
कुरो चाहिँ के हो भने जस्तो हामीले पहिला एकताको कुरा गर्दै थियौँ, साझाको कुराहरू गरिरहेको थियौँ। एकताको सबैभन्दा ठोस ठुलो आधार भनेको चाहिँ के थियो भने डेमोक्रेसी। र तृणमूल होस् भाजपा होस्, देशमा नै डेमोक्रेटिक फोर्सेसहरूको एगेन्स्ट यिनीहरूले कम्युनल पोलिटिक्स गरिरहेको छ। जस्तो कि ममतालाई हेर्नु हो भने ऊ पनि कम्युनल प्र्याक्टिसमा छ, किनभने मुस्लिम भोट लिएर उसले त्यो गेम खेलिरहेको छ। भाजपा भनेको प्रो हिन्दू सेन्टिमेन्ट बोकेर हिन्दू जुन धारणा छ यसलाई उसको राजनैतिक लाभको लागि प्रयोग गरिरहेछ। यस्तो शक्तिहरूबाट हामीले एक्सपेक्टेसन गर्नु भनेको चाहिँ एकदमै त्यो गल्ती नै हुन्छ, किनभने भविष्यमा गएर पनि सानो जाति मार्जिनलाइज जो मुक्तिको लागि लडिरहेको छ उनीहरूको पक्षमा हुँदैन। उनीहरूले जहिले पनि बलियो जाति नै खोज्छ, बलियो जातिको पक्षमा। अहिले बङ्गालमा आएर पनि उसको ध्यान भनेको बङ्गालभित्र कसरी पस्ने भन्ने बढी छ। अन्त उसलाई त्यो गोर्खा भन्ने त बहुत सानो चिज लाग्छ। आसाममा आफ्नै प्रत्याशी फ्याँकिदिएकै हो, गोर्खाको प्रत्याशी फ्याँकेर त्यहाँनिर अलग प्रकारको राजनीति विकास गरिरहेको छ। दार्जिलिङमा पनि योपालि एक हिसाबले चाहिँ जेसुकै गर होइन, तिमीहरूले जेसुकै गर, म केही पनि गर्दिनँ भन्ने खालको हिसाबमा आफ्नो स्ट्यान्ड, आफ्नो पोजिसन राखेर उनीहरूले राजनीति गरिरहेको। र अब हाम्रो हालत चाहिँ हिर्दोको हालत हो कि हामी यता पनि गयो, एक समूहले राज्यलाई फकाइरहेको, एक समूहले केन्द्रलाई फकाइरहेको, आफ्नो राजनीति विकासमा चाहिँ हामी पछाडि परिरहेका छौँ।
भारतीय राजनीतिमा गोर्खाहरूको जुन सवालको कुरा आउँछ, वास्तवमा मोदी र ममता एउटै ड्याङका मुलाहरू हुन्, त्यो भन्दाखेरि कुनै आपत्ति नहोला। किनभनेदेखि एनडिएको घटक दल भएर ममता ब्यानर्जीले पनि सत्ता हाँकेकै हुन्, सत्तामा बसेकै हुन्। अनि मोदी पनि, मोदी र ममताले अहिले भारतीय राजनीतिमा यसपल्ट जुन तरिकाले राजनीति अगाडि बढिरहेको छ, कहीँ कतै यसपालि भाजपा पूर्ण रूपले बहुमतमा आउँदैन कि भन्ने सम्भावनाहरू पनि बढ्दैछ, किनभने गठबन्धनको कुरा चल्दैछ। हुनसक्छ त्यो नहोला, भाजपा पूर्ण रूपले बहुमतमा पनि आउला भारतीय राजनीतिमा। नआएको खण्डमा बङ्गालबाट भाजपाले सिट अधिकतम जित्यो भने कतिवटा जित्ला, 10वटा अधिकतम, नभएदेखि तल। अर्थात् बङ्गालमा भाजपाले योपालि सिटको सङ्ख्या बढाउन सक्ला निश्चय नै, तर पनि तृणमूलले जुन हिसाबले बङ्गालबाट सिट जित्नेछ त्यो त यदि केन्द्रमा भाजपाले पूर्ण रूपले सरकार बनाउन सकेन भने तृणमूलकै सहयोगमा फेरि सरकार बनिने सम्भावनाहरू पनि छ। यसकारण दुवै दलबाट हामीले गोर्खाहरूको अन्तिम आकाङ्क्षा पुरा हुन्छ भन्ने यसै विश्वास गरिहाल्नु चाहिँ गाह्रो छ। किनभने तृणमूलले त एउटा चाहिँ के हो भने तृणमूलले त गोर्खाहरूको लागि सोझै नकारिसकेका छन् कि गोर्खाल्यान्ड दिन्न भनेको छ।
अनि यस्तो खासमा संसदीय
ठिकै हो, उसले आफ्नो अडान क्लियर गरेको छ नि त, दिन्न भनेको छ।
होइन, विकल्प के हुनसक्छ?
तर भाजपाले चाहिँ के भन्यो, दिन्छु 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 भनेर हामीलाई अन्तिम समयसम्म नै लडाइरहेछ नि त। दिन्न भनेपछि त हामीलाई आशा हुँदैन, तर दिन्छु भनेर अन्तिम समयमा तपाईँले घात पाउँदाखेरि चाहिँ कुन घात ठुलो हुन्छ, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो।
यस्तो पनि हो जिके कि खासमा हामी यो वर्षदेखि यो वर्षभित्रमा हामीले गोर्खाल्यान्ड पाउनुपर्छ अथवा छुट्टै राज्य हुनुपर्छ भन्ने त्यस्तो केही हुँदैन। त्यो स्थिति परिस्थिति मिल्यो भने अथवा हामीले त हाम्रो धेरैवटा गल्ती छ, राजनीतिक दलहरूको धेरैवटा गल्ती छ। त्यो गल्तीहरूको कारणले गर्दाखेरि पनि हाम्रो मुद्दा ठिक ठाउँमा ठिकसँगले नपुगेको अवस्था त छँदैछ। हामीले यहाँनिर जहिले पनि विमल गुरुङको पालामा दुईजना भाजपाको के अरे सांसद पठाए नि, अहिलेसम्म आरोप त उनीहरूलाई लागि नै रहेछ नि, अहिलेसम्म पनि भाजपाले हेर्ने दृष्टिकोण त खराब छ नि त।
सांसद पढाइ खराब छ।
तर हाम्रो काम चाहिँ के पठाउने मात्रै हो कि उनीहरूलाई पठाइसकेपछि त्यहाँ त्यो परिस्थिति निर्माण गर्नु लागि चाप सृष्टि पनि गर्नुपर्ने हो। हाम्रो आफ्नै ड्युटीहरू पनि त होला नि त होइन, जसले यो मुद्दालाई अगाडि बढेर गइरहेछ। सबै पहाडको जम्मै पोलिटिकल पार्टीको एउटै उद्देश्य मात्रै त छ, त्यो मेन एजेन्डामा त त्यही त छ, चाहे त्यो क्रामाक्पा होस् अथवा गोरामुमो होस् होइन, गोजमुमो होस्, कुनै मसिनो मसिनो दलहरू होस्, उनीहरूको शीर्ष बुँदा अथवा मुद्दा भनेकै त्यही हो। त्यसलाई त्यो मुद्दालाई सबैले के अरे प्रमुख मुद्दा मान्छ भने यी सांसद पठाइसकेपछि उसको पछि जम्मै मिलेर लाग्नुपर्ने हो कि होइन? हाम्रो पनि केही गल्तीहरू होलान् भन्ने लागेको क्या त।
होइन, एउटा चिज के पनि छ भने हामी प्राय प्राय राजनैतिक चर्चा गर्दा बढी हिपोथेटिक हुन्छौँ। प्र्याक्टिकल्ली सोच्दा के हो भने जस्तो बङ्गालमा 4टा मात्रै जित्यो अरे भाजपाले, र दार्जिलिङ पनि उनीहरूले उनीहरूकै प्रत्याशी ल्याएर जित्यो। त्यो जो 3टा फाल्टो आएको भाजपा हुन्छ उसले नै पहिलोचोटि पहिला त गोर्खा जुन आख्यान छ, गोर्खा जुन मुद्दा छ, यसलाई विरोध गरेर जान्छ। राष्ट्रिय दलहरू आउनु, राष्ट्रिय दलहरूले हामीलाई त्यो सपना देखाउनु भनेको सपना मात्रै हो। त्यसो हो भने यसलाई जिताउनु पनि फाइदा होइन, यसलाई जिताउनु पनि फाइदा होइन।
तपाईँले
अब कोही कोही बेला हामी हार्नको लागि पनि लड्नुपर्छ, आफ्नो स्ट्यान्ड पोजिसन क्लियर राखौँ कि हाम्रो चाहिँ यो हो। कोही कोही बेला त्यस्तो बाध्यताहरू पनि आउँछ, किनभने कसैले पुरा गर्दैन भने त्यो एउटा न एउटालाई जिताउनै पर्छ भन्ने त केही छैन।
होइन, दार्जिलिङको सबै तृणमूल
यो चाहिँ
होइन, एउटा
काङ्ग्रेस
कस्तो
चाहिँ
तपाईँले
यसपालि चाहिँ के भयो भने दार्जिलिङको सबै पोलिटिकल पार्टी तृणमूल काङ्ग्रेस र विनय समूहको पार्टी बाहेक जम्मै पोलिटिकल पार्टी त त्यही चिज चाहन्छ, छुट्टै राज्य चिनारी इत्यादि नै चाहन्छ, उसको मूल मुद्दा।
छुट्टै राज्य चाहिन्छ।
उनीहरूले जहाँ जे लडोस्, चाहे विधानसभा चुनाव लडोस्, पञ्चायत चुनाव लडोस्, नगरपालिका चुनाव लडोस् कि यो लोकसभा चुनाव लडोस्, उसको एजेन्डा भनेको त्यही हुन्छ।
तर अहिले यो यसपालिको चुनावमा त्यो सिनेरियो छैन, पहिला जस्तो इतिहास छैन। यसपालि दुई खेमामा अलग अलग बाँडिसकेको छ,
होइन, भारतीय जनता पार्टीलाई पनि के आरोप लाग्छ भने 10 वर्षसम्म भारतीय जनता पार्टीले कुनै पनि काम गरेन, गोर्खाको सपना पुरा गरेन, तपाईँ फेरि त्यही सपना देखाउनु प्रोत्साहित गर्दै हुनुहुन्छ।
गरेको छैन। होइन, मैले प्रोत्साहित गरेको होइन। मेरो एनालिसिस चाहिँ के हो भने के त अप्सन के हो त? यहाँबाट मानिलिनुहोस् कि क्रामाक्पाको आरबी राई चुनावमा उठिरहेछ, यो एउटा एनालाइसिस गर्नुपर्ने कुरा हो। अच्छा, पहाडमा क्रामाक्पाले सम्पूर्ण राजनैतिक दलहरूलाई सहमतिमा ल्याएर उम्मेदवारी त दिनुपर्ने हो। यदि त्यसो गर्दैन र ऊ आफ्नै कूटनैतिक हिसाबको कामहरू गर्नु थाल्छ भनेदेखिलाई चाहिँ उसको अरू अरू दलको सपोर्ट रहँदैन। नरहेपछि नितान्त उसको हार्ने सम्भावना रहन्छ। हार्नु भनेको के हो? यसपालि हार्नु भनेको के हो? यसपालि हार्नु भनेको यति वर्षदेखि जुन इतिहासको लागि, जुन मुद्दाको लागि हामीले एक्सर्साइज गर्दै आइरहेको छ, त्यो जम्मै कुरा निमिट्यान्न पार्नु पनि हो नि त। त्यसको एउटा सन्देश त क्लियर सन्देश दिनु हो नि त। उपरान्त चाहिँ पहाड भनेको चाहिँ यो मुद्दासँग सम्बन्धित रहेन, उनीहरू विकास चाहन्छ। जुन जहिले पनि आन्दोलन गर्दाखेरि दार्जिलिङ केन्द्रित आन्दोलन भएकोले गर्दाखेरि स्टेट र केन्द्रले देख्दाखेरि खालि दार्जिलिङमा मात्रै त्यो मुभमेन्ट भएको देखाले दार्जिलिङकै यो समस्या हो र यो क्षेत्रीय समस्या हो, यो समस्याको समाधान पनि क्षेत्रीय नै हुनुपर्छ भनिकन त दागो पापो जिटिए भन्ने चिजहरू आयो होइन। त्यो दृष्टिकोणलाई चेन्ज गर्ने दिशातिर चाहिँ कुनै पनि राजनीतिक दलको एक्सर्साइज छैन।
होइन, खासमा चाहिँ के हो भनेदेखि जनताले जनप्रतिनिधि किन चुन्छ एउटा प्रश्न नि होइन। जनताले जनप्रतिनिधि यस कारणले चुन्छ कि जनप्रतिनिधिले गएर जनताको आवाज ठिक ठाउँमा पुर्याउनु पर्यो, यस कारणले त जनताले जनप्रतिनिधि चुन्छ। यदि जनताले जनप्रतिनिधि चुनेर नै फेरि जनता नै उठेर त्यहाँनिर प्रेसर क्रिएट गर्नु अथवा लबी बनाउनुमा जनता नै लाग्नु हो भने जनता किन, जनताले जनप्रतिनिधि चुनेर किन पठाउनु? जनताले जनप्रतिनिधि चुनेपछि त उसको जिम्मेवारी बन्छ त, उसको ड्युटी बन्छ कि उसले कुन ठाउँमा लबी क्रिएट गर्नुपर्ने, कुन ठाउँमा उसले आवाजलाई प्लेस गर्नुपर्ने भन्ने त उसको जिम्मेवारी हो नि। तर यहाँनिर चाहिँ पहाडको जनताले भोट जितेर जनप्रतिनिधि चुनेर पठायो, जनप्रतिनिधि चुनेर पठाएपछि चुपचाप बस्यो भन्ने आरोप लाग्छ। होइन नि, जनताले किन चुनेर पठायो भने हाम्रो आवाज चाहिँ यो हो, यो ठाउँमा तिमीले पुर्याइदेऊ भनेर उसले त प्रतिनिधि पठाइसक्यो नि। तर प्रतिनिधिले त्यो ठाउँमा पुगेर चाहिँ जुन जनताले पठायो त्यो जनतालाई चाहिँ धोका दिने काम गर्यो।
त्यो कुरा माने त्यहाँ पुगेर चाहिँ कुरा सम्बोधन गर्दैन भन्ने कुरा हो है। त्यही बिचमा टिकाजी, तपाईँले भन्दै हुनुहुन्छ कि कहिलेकाहीँ तपाईँले आफ्नो स्ट्याटसमा लेख्नु हुनुहुन्छ कसैलाई भाजपालाई जिताउने हतार, कोही बेला तृणमूललाई जिताउने हतार भन्ने कुरा गर्दै हुनुहुन्छ। वास्तवमा यहाँको जनताले जिताउनु पर्ने कसलाई हो?
जिताउनु पर्ने एउटा समय थियो, हामीले सोचेको थियौँ साझा, तर साझाको परिकल्पना चाहिँ अलिकति भावुक नै थियो। किन भन्दा सबै पार्टीको राजनैतिक दलको आफ्नो मुद्दा। आरोप चाहिँ के लाग्यो भने आरबी राई भन्ने नाम एउटा उठायो भन्ने। वास्तविकता चाहिँ के हो भने गोजमुमो पनि पहिल्यै उनीहरू मेन्टली प्रिपेयर थियो, हामी योपालि भाजपालाई सघाउँछौँ, किनभने उसको त्यो बाध्यताहरू थियो, भाजपै सघाउने, त्यहाँदेखि विकल्प छैन। गोरामोमोले कुरा उठाइरहेको थियो, हामी अलिकति अलग राजनैतिक दलदेखि बाहिरको मान्छे उठाउँ। तर अब यो सबै चिज हामीले देखिरहेको थियौँ, जाप भनेको हर्क सरको अनुहार हो। अब स्पष्ट थियो, सबैले आफ्नो प्रत्याशी दियो। त्यो प्रत्याशी दिइसकेपछि मिलाउनु पर्नेहरूले चाहिँ गर्नुपर्ने काम के थियो भने नीति निर्माण गर्नु पर्थ्यो। जस्तो कि होइन, नीति निर्माण किन होइन,
होइन, त्यस्तो त हुँदैन, ठिकै छ। अलरेडी पहिल्यैबाट साझा मञ्च पनि बनाउने, पहिल्यैबाट आफ्नो उम्मेदवार पनि दिने र हाम्रो जतिको हाम्रो एक्का जतिको चाहिँ अरू जग मेमहरू मात्रै तिमीहरू छ, हाम्रो एक्का हो, योभन्दा बढ्ता देखा भने प्रेसर क्रिएट गर्नु थाल्यो भने त्यो त दलीय कुटनीति भयो नि त, उसको महत्त्वाकाङ्क्षा भयो नि त, त्यो त प्रेसर भयो।
साझ होइन, त्यस्तो होइन। वास्तविकता के हो? प्रेसर
त्यो त सबैभन्दा पहिला बसेर साझा किन हुँदैन?
प्रेसर कसरी क्रिएट हुन्छ? कसैले आफ्नो नाम उम्मेदवारिता दिँदाखेरि प्रेसर कसरी क्रिएट हुन्छ?
किन हुँदैन?
यहाँ सुन्नु, अब यहाँ सुन्नु, साझा भनिसकेपछि यहाँ सुन्नुहोस्,
तपाईँ यस्तो हो नि त, दार्जिलिङको सबैले मानेका बुद्धिजीवी, बौद्धिक अनि इमान्दार पनि भन्ने गरेको छ। इमान्दार पनि आरबी राई एकजना, त्यो बाहेक अरू मान्छे चाहिँ छैन भन्ने किसिमको त वेबमा छ, सर्फेसमा छ, सतहमा छ।
होइन,
त्यसलाई क्रामाक्पाले इन्क्यास गर्ने कोसिस त गर्यो नि त।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु,
एउटा चाहिँ के
कम्तीको पनि साझा मञ्च बनाइसकेपछि साझा मञ्चले नै निर्णय गर्ने परिस्थिति क्रिएट गर्नुपर्ने हो नि।
हो भनेदेखि
हतार हतार आफ्नो उम्मेदवार चाहिँ दिइहाल्ने अनि त्यही हाम्रै उम्मेदवारलाई चाहिँ तिमीहरूले सपोर्ट गर्नुपर्छ भन्ने किसिमको वातावरण बनाउन थाल्यो भने त अरू दलले त मान्दैन नि त, उनीहरूसँग पनि त महत्त्वाकाङ्क्षा छ।
साझाले पनि गएर, साझाले गएर प्रत्याशी बनाउनु परेको परेन। साझाले होइन
त्यसो भने त क्रामाक्पाको महत्त्वाकाङ्क्षा देखिसकेपछि अरू राजनीतिक दलले आफ्नो महत्त्वाकाङ्क्षा अगाडि ल्याउँदैन त।
होइन,
त्यही कारण त हर्कबहादुरले जाबबाट हर्कबहादुर अनि के अरे जेएनएलएफले चाहिँ महेन्द्र लामा र मुनिस तामाङ यो उनीहरूले यसो भन्ने परिस्थिति कसले बनाइदिएको? त क्रामाकपाले बनाएको नि।
सबभन्दा ठुलो कुरा यहाँ होइन, सबभन्दा यहाँ सुन्नुहोस्, साझा मञ्च नै भइसकेपछि पनि पहिला हामीले उम्मेदवारको सूची त तयार गर्नु पर्थ्यो, उम्मेदवारको सूची त तयार हुनै पर्थ्यो, किनभने साझा मञ्च बसेर होइन
साझा मञ्चको परिस्थिति बिगार्ने नै मेरो दृष्टिकोणमा चाहिँ क्रामाकपा हो भन्ने लाग्छ। होइन, त्यो क्रामाकपाले बनाउने त्यो सूची क्रामाकपाले बनाउँछ कि साझा मञ्चले बनाउँछ?
होइन सूची बनाइसकेपछि त्यहाँबाट निर्धारण हुन्छ कि को को उम्मेदवार हुन्छ।
होइन, खासमा चाहिँ साझा प्रार्थीको लागि चाहिँ नि
होइन, पहिला चाहिँ क्रामाकपाले सूची बनाउँछ, त्यसपछि त्यहाँ राख्छ कि के भन्नु मैले अलिक बुझिनँ।
त्यहाँनिर आरबी राईको नाम आउँछ, ठिकै छ। कसरी सूची बनायो त्यहाँनिर? उनीहरूले त आफ्नो प्रत्याशी मात्रै दिएको, मेरो प्रत्याशी यो हुन सक्छ, साझा प्रार्थीको लागि मेरो पार्टीको तर्फबाट मेरो यो प्रत्याशी।
होइन, साझा प्रार्थीको लागि साझा
त्यो त त्यहाँभित्र साझा मञ्चभित्र राख्ने कुरा हो नि त।
गोरा मोमोले पनि राखेको हो, गोरा मोमोले पनि डाक्टर महेन्द्र पी लामा या कोही भनेको, उनीहरू त्यो कुरामा लास्टमा आएर साझाको क्राइटेरिया बनाउनेदेखि भागेर अलगै विमल गुरुङसित बरु सम्झौता गरेको, के सम्झौता भयो थाहा छैन।
होइन, त्यसमा
यहाँ सुन्नु, होइन,
अनि त्यसमा विभिन्न अरू दलहरू पनि राजनीतिक स्वार्थ हुन
मेरो एनालिसिस,
अब होइन,
सक्छ नि त, माने
मेरो समीक्षा चाहिँ के छ भने यिनीहरू जति पनि राजनीतिक दलहरू बसेको थियो नि, त्यो क्रामाकपाको इन्टेन्सन अगाडि देखेको कारणले गर्दाखेरि त्यहाँ सहमति नबनेको हो नि त, होइन?
अब यहाँ सुन्नु, अब कुरो चाहिँ के हो भने हामीलाई लास्टमा गएर चाहिने चाहिँ त्यस्तो कहिले पनि होइन, होइन होइन, सहमति बनिने नै थिएन।
नत्र भने त त्यही भित्र साझा मञ्चभित्रै बसेर सूची तयार पार्नुपर्ने हो, अप्सनहरू राख्नुपर्ने हो।
वास्तविकता यो हो कि सहमति बन्ने नै थिएन, सहमति बन्ने नै थिएन,
होइन, साझा मञ्चको लागि जति पनि
अन्त बने नै थिएन भने
बन्ने नै होइन।
राजनैतिक दलहरू कुद्यो नि, साझा मञ्चको लागि जति पनि राजनैतिक दलहरू कुदेको हामीले देख्यौँ, उनीहरू आफ्नो स्वार्थमा कुदेका थिए, चाहे क्रामाक्पा होस्, चाहे जिएनएलएफ, होइन, चाहे जिएनएलएफ होस्, चाहे गोरा मोमो होइन, देखिने हिसाबमा
किन कसरत गरिरहेको त? होइन, आफ्नो स्वार्थ जेसुकै होला थियो होला, तर देख्ने हिसाबले त क्रामाकपाले नै गर्यो नि त।
के कुरा नोमिनेसन गरेको त होइन त्यो,
गरे निश्चय नै हो,
घोषणा गर्नु भनेको के हो त?
होइन।
होइन
प्रत्याशीको घोषणा सबैले गर्नु सक्छ, हाम्रो पार्टीको पक्षबाट यसलाई
प्रत्याशीको
त्यही घोषणा चाहिँ क्रामाकपाको यसपालिको कुटनीति हो भन्ने हो।
समर्थन होइन, होइन।
त्यो चाहिँ कुटनीति हो, अरूलाई दबाबमा राख्ने कुटनीति हो नि त त्यो।
कुटनीति कसरी हो, कुटनीति कसरी हो? त्यो दबाब पनि होइन।
त्यो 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 दलहरूले बुझिसकेपछि त उनीहरूले पनि आफ्नो आफ्नो प्रत्याशीको माने नामहरू अगाडि ल्याएको हो नि, नभए त अगाडि त्योभन्दा अगाडि त ल्याएको थिएन नि त।
अब त्यो हामी चारजना मिलेर, यहाँ सुन्नुहोस्, हामी चारजना
भनेपछि होइन,
ठिक छ,
मिलेर
त्यसलाई त्यसरी हेर्नु पनि एउटा कुरा चाहिँ के हो भने त्यसलाई
ठिक छ, ठिक छ। माने क्रामाक्पाले आफ्नो के अरे साझा उम्मेदवारको रूपमा आरबी राईको नाम घोषणा पहिलाबाट गरेकोले गर्दा विशेष समस्या त्यहाँ भयो भन्ने कुरा छ है। अनि त्यो सँगसँगै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि त के अरे मुनिस तामाङ, प्रोफेसर महेन्द्र पी लामाहरूको नामहरू अगाडि ल्याइरहेको थियो होइन।
होइन, यस्तो हो,
अनि जनआन्दोलन पार्टीले पनि अर्कबहादुर छेत्रीलाई बनाउनुपर्छ भन्ने किसिमको
होइन, त्यो चाहिँ त्यो
यस्तो हो नि,
त्यो
त्यो त्यो
होइन
पार्टीबाट त पार्टीबाट
आइरहेको थियो।
सबै दलको थियो, सबै दलको
आफ्नो लिडरलाई अगाडि बढाउने नै हुन्छ।
आफ्नो प्रस्ताव त सबैले दिन पाए नि,
थियो, तर सबैभन्दा पहिला त क्रामाकपाले गर्यो नि त घोषणा।
राजनैतिक दलले, सबै राजनैतिक दलले आफ्नो नेतालाई अगाडि ल्याउँछ।
सबभन्दा पहिला क्रामाकपाले त्यो घोषणा गरिसकेपछि उनीहरूले आफ्नो अप्सन त हेर्छ हेर्छ नि त, होइन?
होइन होइन होइन, त्यसो होइन,
ठिक छ।
स्वाभाविक हो नि त।
त्यसो होइन।
होइन, यस्तो
अहिले माने
सबैले आफ्नो लिडर राख्छ, तर अन्तमा गएर निर्णय गर्नु चाहिँ त्यो साझा मञ्चले गर्नुपर्ने थियो, साझा मञ्चले गर्ने चिज थियो।
हो, खासमा चाहिँ के हो भनेदेखि
अब यहाँनिर 10 जनाको नाम पनि आउनु सक्थ्यो, त्यहाँदेखि बाहेकको नाम पनि आउनु सक्थ्यो, सूचीमा आउनु सक्थ्यो।
साझा मञ्चको मिटिङहरूमा, यी कालेबुङको भएको मिटिङहरूमा पनि सबै मिलेर एकजना साझा उम्मेदवार छान्ने भन्ने प्रक्रियातिर गएको थियो।
त्यस्तो चाहिँ हुँदैन, होइन, त्यस्तो हुँदैन।
समाचार हामीले बनाएको, त्यहाँ बहसतिर हामी नै गएको थियो।
सूची बनिन्छ, सूची बनाएर मात्रै हुन्छ त्यो। अब साझा मञ्च चाहिँ कस्तो?
तर चुनाव आयोगले चुनाव इलेक्सनको तारिक घोषणा गर्ने बित्तिकै क्रामाकपाले आरबी राईको नाम लियो नि त अगाडि। त्यो त साझा मञ्चभित्र सहमति भएकै थिएनन्, कुरा भएकै
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ
होइन,
थिएनन्।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पत्रकारहरूको प्रतिनिधि पठाउनुपर्छ भन्यो भने तपाईँहरू के गर्नुहुन्छ?
अरे
खासमा चाहिँ के हो भने नि,
त्यहाँनिर तपाईँले लिस्ट बनाउँदैन
त्यो त साझा मञ्चले भन्नु पर्यो नि त,
होइन?
होइन,
एकजना पोलिटिकल पार्टीले भन्नु भएन भनेको क्या
एउटा कुनै पनि सङ्घ संस्थाले
दुईजनाको तर्कतर्कीलाई एकछिन रोक्छु कि, दुईजनाको तर्कलाई म रोक्छु एकछिन।
त। साझा मञ्चले कुन प्रतिनिधि पठाउनु पर्छ भन्यो भने त पठाउने हो। साझा मञ्चले भनेकै छैन, हतार
यस्तो
त्यो थोपेको त थिएन नि त, साझा मञ्चलाई
हतार पठाउँछ।
खास कुरा चाहिँ के हो भने
थोपेको कुरा त होइन त्यो। आरबी
त्यही त हो त दबाब। अरे मित्र, दबाब
राईलाई साझा मञ्चले
होइन, ठिक
त्यही हो, दबाब
उठा भन्ने त केही पनि
छ, ठिक छ,
त्यही हो।
थिएन त्यो।
ठिक छ।
उसको आफ्नो इन्टेन्सन थोप्यो, उसको
साझा माने माने
होइन, यस्तो
महत्वाकांक्षा थोप्यो दलहरूमा।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
खास कुरा चाहिँ के हो भने क्रामाक होइन, खासमा चाहिँ साझा मञ्चबाट पहल हुँदै थियो।
सुन्नु न, साझा मञ्चको पहल भएको थियो है, त्यो कुरो
खासमा चुनावकै लागि चुनावको एक्सर्साइज नै थियो। उनीहरूले डेमोक्रेसी हेनतेन पनि के के भनेर चर्चा गर्यो। क्रामाक्पाले आफ्नो प्रार्थी घोषणा गर्यो, जस्तै बोगटीले भन्दै थियो चुनाव आयोगले जुन चुनावको घोषणा गर्यो त्यति बेला चुनाव आयोगले घोषणा गर्नुभन्दा पनि अगाडि नै साझा के अरे आरबी राईको प्रत्याशीको घोषणा भइसकेको थियो। चुनाव आयोगले बेलुका 5 बजी घोषणा गर्दाखेरि उसको अघि नै घोषणा भइसकेको थियो, त्यो कुरा एउटा। तर अब चुनावलाई लिएर सबैजना राजनैतिक दलहरू विशेष गरी क्रामाक्पा, जाप र गोरा मोमो आफ्नो आफ्नो प्रत्याशीको लिएर होडबाजीमा कुदेकै थियो। तिनैबाट क्रामाक्पाले होइन, तिनवटा जुन साझा मञ्चमा अलिकति ठुलो लिएर होइन, ठुलो दलमा तिनवटा जुन साझामा आउनुपर्छ भन्ने थियो, अरू त
सबै दल, पहाडको सबै दलले नै आफ्नो आफ्नो होडबाजी गरि नै रहेछ।
ठिक छ कि।
वान म्यान आर्मीको कुरा मात्रै थियो नि त होइन।
अनि दलहरूको विशेष होडबाजीको कारणले गर्दा अहिलेसम्म साझा उम्मेदवारको यो सहमति बन्न सकेन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोजमुमोको गठबन्धन भइसकेको छ। गोर्खा जनमुक्ति मोर्चा र गोजमुमोको यो गठबन्धन पछिको राजनीतिक समीकरणलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँबाट सुरु।
मलाई त्यही लाग्छ कि पहाडका समग्र दल अब हेर्नु, अब अहिले पनि हामीले कुराहरू गर्दाखेरि थाहा पायौँ नि, सबैको आफ्नो आफ्नो दलको इन्टेन्सनहरू, आफ्नो आफ्नो महत्त्वाकाङ्क्षाहरू अगाडि राखिसकेपछि सहमति मिलेन। सहमति नमिलिसकेपछि सबै ठुला दलहरूले आफ्नो आफ्नो एक एक प्रकारको अप्सन खोज्छ। त्यो अप्सन खोज्दै जाँदा हुनसक्छ अब गोरामुमो र गोजामुमोले आफ्नो मिलाप, आफ्नो गठबन्धनले केही किसिमको परिवर्तन गर्छु भन्ने हिसाब लाग्यो होला, उनीहरू त्यसरी लागेको। यसो गर्दाखेरि पनि दुई खेमाको भावना दार्जिलिङमा क्रिएट चाहिँ भयो। यसो गर्दा गोरामुमो जस्तो र गोजामुमो जस्तो कट्टर एकदमै दुश्मन पार्टीहरू एकअर्कामा मिलेको देख्दाखेरि पनि एक प्रकारको वेभ चाहिँ क्रिएट भयो, थ्रेट पनि भयो।
ठिकै छ, त्यो एक प्रकारको वेबले गोर्खा समाजलाई भविष्यमा फाइदा दिन्छ कि दिँदैन?
सबभन्दा ठुलो कुरो चाहिँ के छ भने एकता चाहिँ राम्रो हो, नराम्रो होइन। विभिन्न पार्टीहरू बिचमा एकता हुनु, तर त्यो चाहिँ क्रिएटिभ राजनीतिको लागि अनिवार्य हुन्छ। अहिलेको राजनीति चाहिँ के भइरहेको छ भने टोटल गोर्खा राजनीतिको नाममा चाहिँ विनय र विमल भर्सेस विनयको युद्ध जस्तो खालको भएर अगाडि आइरहेको छ, होइन?
त्यति पनि होइन, त्यो पनि होइन।
अब यो चिजहरूले गर्दाखेरि समग्रमा जातिक पोलिटिक्स जुन छ, जातिक पोलिटिक्सलाई एकदमै घात गर्ने स्थितितिर लगिरहेको छ।
यहाँ चाहिँ मुद्दाको पक्ष र मुद्दाको विपक्षको लडाइँ हो खासमा यो।
अब सबभन्दा ठुलो कुरो अब हामीले सोच्नुपर्ने चाहिँ कुरो के हो भने त्यो त जनतासित छ कि यो यता जान्छु र उता जान्छु, त्यो चिज हो। तर अब यहाँदेखि उता एकता सम्भव किन देख्दिनँ भने गोजामुमो र गोरामुमोले जुन निर्णय लियो त्यो साझा निर्णय एकदमै थिएन। त्यो गोप्य रूपमा के के कुरामा सम्झौता भएको छ, के कसो भएको छ, किनभने गोरामुमो यस्तो राजनैतिक दल हो जो 5 वर्ष अगाडि उसले तृणमूल समर्थन गर्छ, केही त्यसको केही पछाडि डेभलपमेन्ट बोर्ड थाप्छ र आज आएर विमल गुरुङसँग मिल्छ र भाजपाबाट के एक्सपेक्ट गरिरहेको छ र उनीहरू बिचको जुन एकता छ
छैटौँ अनुसूची हुनसक्छ?
कि जे पनि हुनसक्छ त्यहाँ थाहा छैन, तर त्यो स्पष्टता नहुनाले गर्दा दुईटा दल एक चाहिँ भएको छ। राम्रो काम गर्नु सक्यो भने ठिकै छ, राम्रो काम गर्नु सकेछ भने ठिकै छ त्यो, तर त्यसले पनि दार्जिलिङको जुन म्यान्डेट छ त्यसलाई टुक्राएकै छ। एक सेक्सन यस्तो छ दार्जिलिङमा जो भाजपाबाट पनि खुसी छैन, तृणमूलबाट पनि खुसी छैन, किनभने उक्सानी दिने, आन्दोलनको लागि उक्सानी दिने केही हदसम्म भाजपा हो भन्ने कुराहरू छ नि त। गोली पो नहिर्काएको उसले, तर गोली थाप्ने बनाउने चाहिँ एक हदसम्म भाजपा पनि हो भन्ने जस्तो आरोप पनि छ।
उक्सानी दिने मात्रै होइन।
भनिसकेपछि एउटा ठुलो सेक्सन छ जसले तृणमूल पनि मान्दैन, भाजपा पनि मान्दैन, त्यो भोट निकै ठुलो फ्याक्टर हुनेवाला छ भोलि है। र यस्तो चिजहरू छ जसले चाहिँ अब यो कुरालाई मतलब यो तृणमूल भाजपा राजनीतिदेखि एउटा अलग ध्रुव पनि बनिन्छ, त्यो कमजोरै होला या जस्तो सुकै होस् अलग ध्रुव एउटा बनिने सम्भावना चाहिँ छ, त्यो चाहिँ हेर्दै जानुपर्छ। अब के अरे वाम र लेफ्ट फ्रन्ट र कङ्ग्रेसको एकता भएको भए एउटा अर्को ध्रुव तयार हुन सक्ने सम्भावना थियो, तर अब तिनीहरू पनि अलग अलग आफ्नो प्रार्थी दिइराखेको स्थितिमा त्यो दुइटै शक्ति कमजोर भएको छ।
अलग अलग छ।
तर भोलिको दिनमा गएर मिल्दैन भन्नु सकिँदैन, भारतीय राजनीति हो। वामफ्रन्ट र कङ्ग्रेस मिलेर आएर यहाँनिर अर्को खालको एउटा स्थिति तयार गर्यो भने तेस्रो विकल्प पनि जनताले पाउने सम्भावना चाहिँ छ।
होइन, अब दार्जिलिङ पहाडमा बारम्बार गोर्खाल्यान्डकै मुद्दालाई लिएर मान्छेले, राजनैतिक दलहरूले भोट माग्ने गरिरहेका छन्। धेरै वर्षदेखि हामीले चुनावहरू हेर्दै आइरहेका छौँ। खालि केन्द्रबिन्दुमा के रहन्छ, तपाईँ नगरपालिकाको चुनाव हेर्नुहोस् न, नगरपालिकाको चुनाव गोर्खाल्यान्डको भोटमा लड्छ। के हो? जबकि मान्छेले रियलिटी के हो भन्यो भने नगरपालिका त गोर्खाल्यान्ड दिने निकाय नै होइन, होइन र? तर यहाँनिर मान्छेलाई गोर्खाल्यान्ड भन्ने एउटा ठप्पा यस्तो हिर्काइदिएको छ, गोर्खाल्यान्ड बिना बाँच्नै सक्दैन। तर गोर्खाल्यान्डको नाउँमा चाहिँ राजनैतिक दलहरूले केवल मान्छेको भावनासँग खेलबाड गरेर राजनैतिक रोटी सेक्ने काम मात्रै गरिरहेछ।
आज
चाहे त्यो विमल गुरुङ होस्, चाहे विनय तामाङमा आइपुगेको किन नहोस्, रोटी सेक्ने काम मात्रै केन्द्रमा चाहिँ
ठिक छ। त्यही तपाईँकै प्रसङ्गमा आज मात्रै पनि विमल गुरुङले हालैमा भिडियो जारी गरेर अलग राज्य गोर्खाल्यान्डको लागि विभिन्न राज्यको यो अतिक्रमणहरूबाट उन्मुक्तिको लागि सबै राजनीतिक दलहरूलाई एक हुने आह्वान गरेको छ।
गरेका छन्। निश्चय नै होइन।
त्यसलाई कसरी हेर्नु भएको छ?
विमल गुरुङले भर्खरै एउटा भिडियो जारी गर्यो, केही मिनट अगाडि अथवा आधा घन्टा अगाडि जारी गर्यो। त्यसमा एक ठाउँ उनले भनेका छन्, ट्राइबलको कुरा गरेका छन्, अङ्ग्रेजीमा ट्राइबल भनेका छन् उनले, त स्पष्ट भन्नु छैन। त्यो के हो? 11वटा जनजातिको मुद्दालाई भारतीय जनता पार्टीले बजेट सेसनको अन्तिम दिनसम्म पास गर्छ भनेर गोर्खाहरूलाई, भारतभरिका गोर्खाहरूलाई रुँगाएर बस्यो। अनि यसपालि त्यही 11वटा जनजातिको मुद्दालाई भारतीय जनता पार्टीले आफ्नो चुनाव मेनिफेस्टोमा हाल्ने सम्भावना छ, प्रबल सम्भावना, सम्भावना मात्रै होइन, प्रबल सम्भावना छ। अनि गोरामुमोले गएर विमल गुरुङसँग सम्झौता किन गर्यो?
किन हात मिलायो? 11वटा जनजाति, यदि गोर्खाहरू 11वटा जनजाति भएको खण्डमा दार्जिलिङ पहाडमा जुन ट्राइबल जुन छैटौँ अनुसूची भित्राउनुको लागि जुन अनुपात मिल्नुपर्ने थियो, ट्राइबलको जुन पर्सेन्टेज मिल्नु पर्थ्यो, त्यो क्राइटेरिया फुलफिल गर्छ। त्यही कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोजमुमो विमल गुटले हात मिलाएर भारतीय जनता पार्टीलाई सघाउने घोषणा गरेको हो। केन्द्रबिन्दुमा गोर्खाल्यान्डको मुद्दा छ, केन्द्रबिन्दुमा गोर्खाल्यान्डकै मुद्दा छ, तर लुकेको मुद्दा चाहिँ त्यो नै हो जुन
हुनै सक्छ,
ठिकै।
चाहिँ मान्छेले देखेको छैनन्।
त्यो हुनैसक्छ, किनभने यी सम्पूर्ण कुराहरू अनुमानको कुराहरू हुन्, तर
अनि अनुमानको कुरा हो।
होइन, मुद्दाको जुन कुरा छ, मुद्दाको कुरामा सोझै भने पनि
सिनेरीमा त्यस्तो देखिन्छ पनि, हुनु पनि सक्छ,
अनि म यसमा एउटा कुरा थप्नु,
हुन्छ। तृणमूलले जे यो विनय तामाङले जे सोच्छ त्यो विनय तामाङले होइन, तृणमूलको मेनिफेस्टोले भन्नुपर्छ। अब विमल गुरुङले यदि गोर्खाल्यान्डकै कुरा गर्छ भने त्यो विमल गुरुङले होइन, उसले भाजपाको प्रत्याशीलाई सपोर्ट गरिसकेपछि त भाजपाले भन्ने कुरा हो।
यदि भारतीय जनता
योभन्दा अगाडि पनि 5 वर्ष अगाडि पनि सिम्प्याथेटिकल्ली गोर्खाको हामी हेर्छौँ त्यो एउटा थप्नु लगाएको थियो, त्यो अहिलेसम्म पुरा भएको छैन।
त्यो पनि अब होइन, यस्तो नि,
र हामीलाई खुसी पार्नुको लागि कुनै पनि एउटा सानो चिज तिनो चिज के राखिदिनु सक्छ, त्यो शब्दसित हामीले कहिलेसम्म विश्वास गर्ने भन्ने कुरा पनि छ नि।
भारतीय जनता पार्टीले एउटा कुरा के हो भने, एउटा कुरा म एउटा भनिहाल्छु, अलिकति सानो कुरा म भनिहाल्छु के हो भने भारतीय जनता पार्टीले गोर्खाहरूको समस्यालाई सम्बोधन गर्छु भनेर आश्वासन दियो, अर्थात् चुनाव मेनिफेस्टोमा हाल्यो।
ठिकै पनि हो कि। तर यस्तो छ नि त। अच्छा,
खासमा हामीले भारतीय जनता पार्टीको पछिल्लो 2014 को चुनाव घोषणापत्र पढ्यौँ भनेदेखि चुनाव घोषणापत्रमा भारतीय गोर्खाहरूको कसैलाई पनि सम्बोधन गरेको छैन। सप्लिमेन्ट्रीमा एउटा प्रेस रिलिज मात्रै जारी गरेको छ, जो चाहिँ चुनाव घोषणापत्र भनियो। वास्तवमा त्यो चुनाव घोषणापत्र हो के त? प्रेस रिलिज भनेर लेखेको छ, जो अहिले पनि भारतीय जनता पार्टीको तपाईँले अफिसियल वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यहाँनिर त्यो चुनावी घोषणापत्र भन्यो, तर माथि टुप्पामा लेखेको छ प्रेस रिलिज भनेर लेखेको छ। प्रेस रिलिज गरेर चाहिँ भारतीय गोर्खा अनि दार्जिलिङ पहाड तराई डुवर्सको गोर्खा आदिवासीको समस्यालाई हामी सिम्प्याथेटिकली इक्जामाइन गर्छौँ, हेर्छौँ भनेको छ।
भनेपछि भारतीय जनता पार्टीले यसपालि जनजातिकै मुद्दालाई मेनिफेस्टोमा हालिहाल्यो भने पनि विश्वास गर्ने ठाउँ छैन भन्नु खोजेको।
यस्तो
मलाई चाहिँ लाग्छ विश्वास गर्ने ठाउँ छैन।
किनभने विश्वास गर्ने ठाउँ हुनु हो भने अस्ति जुन 11 जनजातिको कुरा हुँदै थियो त्यसमा त आरटिआई पनि भयो, आरटिआई पछाडि के जवाब आएको छ?
यस्तो यस्तो पनि हो नि त, यस्तो पनि हो कि प्रज्वल,
त्यो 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 खालको निष्कर्ष निकाल्ने निकाय को थियो कि यदि यिनीहरूलाई जनजाति बनायो भने नेपालबाट यहाँनिर इन्फ्लक्सम्यान जनता के अरे आप्रवासीहरूको सङ्ख्या बढेर जान्छ, त्यही कारण चाहिँ गोर्खाहरूलाई जनजाति बनाउनु हुँदैन, यो खालको निष्कर्षहरू आइरहेको छ। त्यसो हो भने यो कुराहरू सबै अहिलेको चुनावी हावा मिठाई हो, नभए केही न केही काम गरेर यो 10 वर्षभित्र एउटा समय पाएको भारतीय जनता पार्टीले यो 10 वर्षभित्र सानो एउटा देखाउनु सक्ने कमसेकम एउटा लायकको उपलब्धि गोर्खा जातिलाई देखाउनु सक्ने पर्ने थियो, तर त्यो सबैमा फेल भइसकेको छ।
हो, यस्तो पनि हो। हामीले दार्जिलिङमा बसेर हेर्दाखेरि देखिने चिजहरूबाट हामी विश्लेषणहरू गर्छौँ। हाम्रो आफ्नो समाजमा बसेर जहाँ जुन राजनीतिक प्रभावहरू चलिरहेछ होइन, उत्तर चढावहरू चलिरहेछ, हामीले त्यसलाई केन्द्रमा गएर विश्लेषण गर्छौँ। भाजपाको दृष्टिकोणबाट हामीले यता हेऱ्यौँ भने दार्जिलिङ खालि एउटा सिट मात्रै हो, अनि यो एउटा सिटलाई गर्नुपर्ने जति व्यवहार मात्रै गर्ने हो होइन। हामीले यताबाट भाजपाले हेर्दा त्यसरी सुन न, म अलिक सकौँ, त्यहाँदेखि यताबाट हामीले हेर्दाखेरि चाहिँ त्यो एउटा सिटसँग हामीले थुप्रो चिजहरू मिसाएर हेर्छौँ।
होइन, यो
कोही उन्मुक्ति, 11 जनजाति पनि मिसाएर हेर्छौँ, कोही बेला कोही बेला गोर्खाल्यान्ड छुट्टै राज्य अथवा संसदमा कुरा उठाउनु पर्नेदेखि अनेक हिसाबले हामी हेर्छौँ। यो हाम्रो दृष्टिकोण हो नि, उताको दृष्टिकोण हाम्रो दृष्टिकोण त कहीँबाट पनि मिल्दैन। नत्र भने भाजपाको हामीले त्यत्रो आशा गरेको हो होइन, पठाएकै मान्छेहरूको पार्टीले पनि स्टेटको भाजपाले त विरोध गरिदिन्छ त गोर्खाल्यान्डको।
होइन
गर्छ।
होइन
यो जम्मै राजनैतिक समीकरण हो नि, माने राजनैतिक चरित्रहरू हो नि, आफ्नो आफ्नो ठाउँको भूगोल अनुसारको राजनैतिक चरित्र।
होइन, ठुलो कुरो गरेन अरे, सानसानो अपेक्षाहरू त पुरा गर्नु सक्छ होइन।
होइन, यस्तो भयो भने भारतीय जनता पार्टीको अहिलेको वर्तमान,
दार्जिलिङ कालेबुङमा उनीहरूले के के काम गर्नु सकेको छ भनेर यो 10 वर्षभित्र देखाउनु उनीहरूलाई
अन्त अर्को कुरा यस्तो पनि अच्छा, यस्तो पनि हो क्या डिके, सुन, यस्तो पनि हो।
भारतीय जनता पार्टीको वर्तमान यहाँको सांसद यसो यहाँ सुन्नु न, एउटा कुरा म भन्छु।
अच्छा, यसो भएदेखि सबभन्दा सही बाटो के हो त? सही बाटो भाजपा पनि हुँदैन, ठिकै छ। भाजपा भनेको मेरो दृष्टिकोण चाहिँ के हो भने केही अप्सनहरू छ, स्पेसहरू छ भन्ने हो होइन। अहिले पनि केही स्पेसहरू बाँचेको छ, तृणमूलमा त्यति नै बाँचेको छैन भन्ने हो। अच्छा, भाजपा पनि छैन है, तृणमूल पनि भएन।
तृणमूल कङ्ग्रेसले यो हालैमा मात्रै पनि
त्यो पहाडले गर्नुपर्ने स्पेस चाहिँ के हो?
स्पेस भनेको यदि
यहाँबाट जाने भनेको संसदमा जाने हो होइन, संसदमा जाने हो, दिल्ली जाने हो, यहाँबाट जाने एकजना जाने हो। अनि उसको लागि स्पेस र उसको जिम्मेवारी, उसको दायित्वहरू के के हो, के चाहिँ गर्न सक्छ उसले, त्यो बारेमा पनि अलिकति बहस गरौँ न
होइन होइन ठिकै
होइन, यस्तो हो,
होइन।
छ, ठिकै।
कुन अप्सन कुन अप्सन चाहिँ सही हो त होइन?
त्यो सही कुरा हो। त्यो अप्सन
हामीले यहाँबाट मानिलिउँ न, ठिकै छ, सबैको सहमति भएर आरबी राई नै पठायो अरे, ठिक छ। अनि भाजपाको विरुद्धमा अथवा काङ्ग्रेसको विरुद्धमा कोही पनि होस्, हामी आफै चुनावमा उठेर गइसकेपछि त त्यहाँ त हाम्रो यहाँबाट उठेर जाने पार्टीको सरकार त बन्दैन नि त।
अनि ठिक छ, माने अहिले त त्यो पठाउने परिस्थिति त कमसेकम बनिएको छैन।
उहाँ केन्द्रमा त हामीले यहाँ उठेर जाने पार्टीको सरकार त बन्दैन नि, त्यहाँ त अर्कैको पार्टीको, त्यहाँ गएर मिसिएर संसदमा गएर हाम्रो कुराहरू राख्ने, अब त्यो स्पेस बन्छ।
बन्दैन। भारतीय एउटा कुरा
यो अघि नै मैले भने कि एकछिन
सबभन्दा ठुलो अप्सन के हो भनेर।
चाहिँ के हो भने नि,
अच्छा, यसपालि मैले सोचेँ कि यसपालि चाहिँ संसद पठाउनु मात्रै हो कि अरू पनि जोडिएको छ त्यसपालिको
होइन होइन,
होइन, कुनै पनि एउटा
चुनावमा, यो माथि पनि विश्लेषण गर्नुपर्छ
यहाँ
प्रतिनिधिलाई
भनेको क्या।
यो धेरैले क्वेसन गर्छ कि एउटाले काम के गर्न सक्छ भन्ने यो थुप्रो चिज छ क्या क्वेसन।
संसदमा पठाउँदाखेरि त थुप्रै कुरा जोडिएको हुन्छ नि।
अब वास्तविकता चाहिँ के हो भने एउटा त हाम्रो मान्छेको रिप्रेजेन्टेसन चाहियो र संसद भवन चाहिँ हामीले यहाँनिर सोचेको कल्पना जस्तो छैन त्यो, होइन।
त्यो त्यसको इतिहास पनि छ फेरि हामीसँग, टिका, त्यसको इतिहास पनि छ हामीसँग, फेरि गएको इतिहास पनि छ
हिपोथेटिकल्ली हामीले हेर्दैछौँ संसदमा केही गर्न सक्दैन होइन। संसदमा त एक एकछिनमा नाटक हुन्छ होइन, एक एकछिनमा नाटक हुन्छ, एक एकछिनमा नाटक हुन्छ।
होइन। त्यो त्यसै भनिएको होइन नि टिका, त्यसको इतिहास छ नि त।
कोही बेला एकजना एमपीको पनि त्यहाँ भ्याल्यु हुन्छ, कोही बेला 100जना एमपीको पनि काम लाग्दैन है। त्यही ठाउँ हो जहाँनिर चाहिँ भारतीय नेपालीको कति चाहिँ एमपी थिए जति बेला भाषा पायो होइन। यहाँको कङ्ग्रेसको खुल्लरले त्यति बेला विरोध गरिरहेको समय थियो होइन।
त्यतिखेर त खालि दार्जिलिङ केन्द्रित मात्रै आन्दोलन भएन नि त टिका, त्यो त भारतभरि नर्थ इस्टभरि चारैतिरबाट आन्दोलनको फर्मेट बनाएर त्यसको दबाब क्रिएट गरेको नि।
मिल्नु र यहाँको मान्छे होइन हो, तर पनि हाम्रो बोल्ने मान्छे कति थियो होइन, बोल्ने मान्छे कति थियो
अनि 2017मा पनि त भारतव्यापी नै त आन्दोलन भएको थियो त, त्यति बेला पनि त दबाब क्रिएट भएन होला र।
बोल्ने त हाम्रो त्यो सिक्किम यहाँ दुईजना तिनजना थियौँ, तर त्यो उनीहरूलाई बल पुर्याउने, खालि बोल्नु मात्रै होइन क्या, प्रतिनिधि एकै होस्, तिनै होस्, चारै होस्, तर तिनीहरूलाई बोल्नुपर्ने परिस्थिति बनाउनु त देशभरिबाट भयो नि त चाप त,
दिल्लीमा पनि त्यत्रो जोरदार आन्दोलन चलेकै हो नि त, जबकि दिल्लीमै बस्ने सांसदले पनि प्रतिनिधिले पनि केही बोलेन नि त।
त्यस्तो होइन,
होइन होइन, त्यस्तो होइन,
त्यो बन्यो नि।
त्यसरी होइन
त्यस्तो होइन
तर यो मुद्दाको लागि त त्यस्तो छैन नि त, अहिले पनि दार्जिलिङ केन्द्रितै छ नि त
राजनैतिक,
होइन।
टिका।
2017मा दार्जिलिङ केन्द्रित मात्रै आन्दोलन भएन, भारतव्यापी आन्दोलन भएको हो।
अनि त्यसरी हेरिँदैन,
2017मा आन्दोलन चल्दाखेरि
ठिक छ, माने
त्यो त आन्दोलन हुँदै थियो भाइ बा, सकिएको थिएन
केन्द्रमा
विभिन्न
नि, सकायो
चलिरहेको
सम्भावना छ।
क्या बिचमा, सकायो नि, दबाब त बन्दै थियो त, त्यो दबाबलाई जारी।
थियो, तर दबाउ त थियो नि त त्यति बेला।
अब भाइ तिमी सोच न, जिएमसिसीमा 15वटा पार्टी थियो, सुन न पहिला तिमी आफै सोच।
त्यो दबाउमा कहिले सम्बोधन गर्यो त? होइन, त्यो दबाउलाई सम्बोधन गर्यो त, जनप्रतिनिधिले सम्बोधन गर्यो त। मेरो भनाइ के हो भने एसएस आलुवालिया उनै सांसद हुन् जो दार्जिलिङ पहाडका अहिले वर्तमान सांसद हुन् होइन। उसले दार्जिलिङ पहाडको विषयमा दार्जिलिङ पहाडबाट जनप्रतिनिधि नचुनी जाँदाखेरि संसदमा आवाज उठाएका हुन्, बोलेका हुन्, अनि त्यो भिडियो मान्छेलाई प्रचार पनि गरेका हुन्। अहिले पनि युट्युबतिर तपाईँहरू प्रशस्तै पाउनुहुन्छ।
बोलेको छन्, जसवन्त सिंह पनि बोलेको हो, एसएस अहलुवाले पनि बोलेकै छ। सदनमा कुरा नउठ्नु अर्को कुरा हो, बिल नआउनु कुरा हो, बोल्नु त बोलेकै हो।
त्यही सांसद चाहिँ जब त्यहीँको जनताले चुनेर पठाउँदाखेरि चाहिँ उसले आवाज उठाउन सक्दैन किन? प्रश्न त्यहाँ छ नि त।
होइन, अब माने अब एउटा भाजपा र तृणमूलको विशेष है ठुल्ठुला दलको एउटा प्रतिस्पर्धा हुने त लगभग निश्चित जस्तो बनिसकेको छ।
भनेपछि उसले त्यहाँनिर आफ्नो स्वार्थ हेर्दैछ नि त।
त्यसमा पनि भाजपाले फेरि पनि एकपल्ट हेभीवेट नै नेता आउँछ कि भन्ने पनि सम्भावनाहरू आइरहेको छ होइन, त्यसलाई कसरी हेर्नुहुन्छ?
सम्भावना आइरहेको छ,
होइन, अब भाजपाले जे पनि गर्नु सक्छ, किनभने उनीहरू बङ्गालमा प्रवेश गर्नुको लागि यत्रो वर्षदेखि प्रयास गरिरहेछ होइन। अनि दार्जिलिङको एउटा सिट पनि गुमाउन चाहँदैन। विमल गुरुङ उसको पपेट छ, भाजपाले खेलाउने चलखेल गर्ने विमल गुरुङ छँदैछ होइन। अब यसपालि अझ गोरा मोमो पनि मिसियो, अनि एउटा सिट मात्रै हो दार्जिलिङको, एउटा सिटको लागि यही सिटभित्र पनि तृणमूल काङ्ग्रेस पनि पसेको छ, तृणमूल काङ्ग्रेसको पनि
प्रत्याशी छ।
प्रतिष्ठाको सवाल छ, यता भाजपाको पनि प्रतिष्ठाको सवाल छ। यो दुईटा ठुलो दलहरू बिचमा हाम्रो ए मसिना मसिना दलहरू बिच बिसिएको मात्रै छौँ होइन। अनि त्यो दुईटा ठुल्ठुलो दलहरूको चलखेलहरूभित्र हामीले जो जसलाई पनि प्रत्याशी देख्छौँ उसँगलाई खालि प्रत्याशी मात्रै देख्दैनौँ, उसँग हामीले जिम्मेवारी पनि बोकाउँछौँ। जातिको कुनै के चिनारीको सवाल, उन्मुक्तिको सवाल, छुट्टै राज्यको सवाल, के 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 त्यो हामी बिचको कुराहरू हामीले त्यहाँ झुन्ड्याएको छौँ। भाजपाले जे पनि गर्न सक्छ, गोर्खा प्रतिनिधि पनि दिन सक्छ, अथवा उनीहरूको हेभी वेट पनि दिन सक्छ, अथवा एसएस अहलुवालियालाई पनि उठाउन सक्छ। त्यो उनीहरूको रणनीतिको कुरा भयो। तर यो जम्मैले यसपालिको दार्जिलिङको जुन चाहिँ चुनावलाई केन्द्रित गरेर मात्रै यो चिजहरू उठ्यो, नत्र उठ्दैन थियो होला यो, तर बिचमा यो कुरा चाहिँ थियो। एकदमै विपरीत खेमा, छुट्टै राज्यको एकदमै प्रतिपक्षी विरोधीहरूको फोर्स दार्जिलिङमा बिस्तारै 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 बढिरहेछ। जम्मै पोलिटिकल पार्टीले त्यही माथि सुर्ता गरेको हो नि, जस्तो क्रामाकपाले भन्दैछ नि, क्रामाकपाले गरेको सुर्ता पनि त्यही हो नि त। उनीहरूको फोर्स बढ्दैछ, हाम्रो फोर्स घट्दैछ, होइन? अनि यो घटाउनलाई केन्द्रले पनि त्यत्तिकै उत्तरदायी छ, भाजपा पनि उत्तिकै उत्तरदायी छ, अनि तृणमूल काङ्ग्रेस पनि उत्तिकै उत्तरदायी छ। त्यसमा बिचमा बसेर एउटा राम्रो किसिमको माहौल बनाएर अगाडि बढ्नुपर्छ भन्ने छटपट्टि सबै पोलिटिकल पार्टीमा हो नि। तर के त्यो त्यत्रो जिम्मेवारी बोकेको, त्यत्रो जम्मै चिजहरू जानेर पनि जब सहमतिको बारेमा टेबलमा मञ्चमा साझा रूपमा बसेको हुन्छ, त्यसमा फेरि एउटा पोलिटिकल पार्टीले फुत्तै आफ्नो महत्त्वाकांक्षालाई अगाडि राखिदिन्छ।
अनि यति बेलाको परिस्थितिमा नि
ऊ पार्टीसँग मात्रै सम्बन्धित छ कि जनताको मुद्दासँग पनि सम्बन्धित छ भनेर त प्रश्न उठ्छ नि, सवाल उठ्छ नि।
एउटा चाहिँ के हो भने नि, एउटा के हो भने दार्जिलिङ पहाडमा बारम्बार चुनावैपछि विशेष यो कुरा हुन्छ कि हामी गोर्खाल्यान्डपन्थीहरू एक हुनुपर्छ, जाति प्रेमीहरू एक हुनुपर्छ, हेनतेन यस्तो नारा लाग्छ क्या।
आजको स्थिति भनेको यो छ क्या।
जाति विरोधीहरूको विरुद्धमा हामी उभिनुपर्छ, सबै राजनैतिक दलहरू एक हुनुपर्छ, सबै राजनैतिक दलहरूले आफ्नो दुश्मनी भुलेर आह्वान पनि गर्छन्, केवल भोट फकाउनका निम्ति गरेका एक्सर्साइजहरू मात्रै हुन्। जुनसुकै दलले गरेको होस् भोट फकाउन। अनि मलाई लाग्छ जबसम्म गोर्खाहरू बाँच्छ नि, यो जाति त जाति प्रेमी अथवा छुट्टै राज्यको प्रेमलाई कहिले पनि मार्न पनि सक्दैन। जुनसुकै शक्ति भित्री होस् तर उसकोमा जाति प्रेम कहिले पनि कुनै पनि राजनैतिक दलले मार्न सक्दैन। चाहे तृणमूलको झन्डा बोकेर ऊ हिँडोस् उसकोमा जाति प्रेम मर्दैन, चाहे भाजपाको झन्डा बोकेर हिँडोस् उसकोमा जाति प्रेम पनि मर्दैन। गोर्खाहरूमा भोलिको दिनमा कुनै परिस्थिति त्यस्तो आउला, भाजपाकै झन्डा बोकेर अथवा तृणमूलकै झन्डा बोकेर गोर्खाल्यान्डको नारा लाउँदै हिँड्ने समय पनि आउन सक्दैन भन्नु हामी सक्दैनौँ। किनभने गोर्खाको मनबाट त्यो जाति प्रेम, त्यो गोर्खाल्यान्ड छुट्टै राज्यको प्रेम कहिले पनि कुनै पनि राजनैतिक दलले मार्न कहिले पनि सक्दैन। यो चाहिँ विश्वास छ।
भारतीय जनता पार्टीले अहिलेसम्म हाम्रो मुद्दाहरूलाई ठिकसँग सम्बोधन गरेन भनेर भाजपासँग विश्वास गर्ने त्यति ठाउँ छैन।
होइन, भाजपा मात्रै होइन कि, सुन न प्रज्वल, एउटा कुरा के भाजपा मात्रै होइन, राजनीतिक पहाडको राजनीतिक दलहरूमा पनि विश्वास छैन भाइ।
बरु तृणमूल होइन, माने होइन, मेरो प्रश्न माने होइन, माने कृष्णलाई सुन्नु न,
जब जीएमसीसी गठन हुँदै थियो, आन्दोलन हुँदै थियो नि, त्यो भित्र 15वटा पोलिटिकल पार्टी थियो, ठिक छ? त्यो मध्ये एउटा पोलिटिकल पार्टीको तल्लो लेभलको एउटा नेताले ममता ब्यानर्जीसँग अथवा स्टेटसँग हात मिलाउँदा अरू पोलिटिकल पार्टीको शक्ति चाहिँ कहाँ हरायो त? उनीहरू त जम्मै मौन भयो नि।
ठिक छ, विश्वास गर्न
जब
होइन
सक्दैन भनेदेखि बरु सुन्नुहोस् न, ठिक छ,
होइन त्यसलाई इन्क्यास गरेर अगाडि बढ्नुपर्ने दायित्व होइन, जब उनीहरू हात मिलाउँदाखेरि पाहाडमा अगणतान्त्रिक परिस्थिति निर्माण हुन्छ भनेर त थाहा थिएन र थियो त। त्यो जम्मै कुरा हुनु दिएर अहिले आएर फेरि गणतन्त्र रिस्टोरको कुरा गरे।
माने कुनै पनि दलले हाम्रो होइन,
निभाउनु पर्ने बेलामा, उत्तरदायित्व निभाउने बेलामा निर्वाह नगर्ने, जब चुनाव आउँछ मौका छोप्ने।
माने कुनै ठुलो दलले होइन सुन्नुहोस् न,
त्यस कारणले म चाहिँ पहाडको कुनै पनि राजनैतिक दललाई यसरी विश्वास चाहिँ गर्दिनँ, जसरी तृणमूललाई गरिँदैन, जसरी भाजपालाई गरिँदैन।
कुनै पनि ठुलो दलले
होइन, सबैभन्दा ठुलो कुरो नि
हाम्रो मुद्दालाई सुन्नुहोस् न, कुनै पनि ठुलो दलले हाम्रो मुद्दालाई ठिकसित सम्बोधन गर्दैन भन्ने कुरा आइरहेछ। बरु तृणमूल कङ्ग्रेसले यसपालि सिन्कोना अनि चिया बगानको पर्जापट्टा पनि दिने अरू लगायतका मसिनो मसिनो मुद्दाहरूको कुराहरू पनि
त्यो उनीहरूको राजनीति हो,
त्यो त
आइरहेछ होइन।
उनीहरूको राजनीति हो।
भन्छ नि भाइ, अब त्यो त भन्छ नि।
सबभन्दा ठुलो कुरो एउटा चिज हामीले
अब
माने त्यो कुराहरू पनि ठुलै कुरा हो, तृणमूल किन विकल्प हुन सक्दैन?
एक्सेप्ट गर्नुपर्छ। होइन, त्यसरी उनीहरूले मान्छे फकाइरहेछ, काम दिइरहेछ, के गरिरहेछ। मान्छेहरूलाई त आफ्नो आवश्यकता पनि छ, मान्छेलाई नोकरी पनि चाहिएको छ, मान्छे गरिब पनि छ, या मान्छेलाई यो सामान्य विकासहरू नै पनि कतिलाई ठुलो लाग्नु सक्छ। त्यो उनीहरूको एउटा कुरा हो।
माने उनीहरूले चुनाव घोषणापत्रमा हालेको थियो मिरिकमा पर्जापट्टा दिने, उनीहरूले पुरा पनि गरेको हो, योपालि फेरि हालेको छ, त्यो कुरा पनि त ठुलै कुरा होला नि त।
हामी राष्ट्रमुक्तिको एउटा चिज हो।
जहिले सुन प्रज्वल, यसको यो कुराको यसरी निस्किन्छ कि निचोड कस्तो भने नि, जहिले पनि आन्दोलन हुन्छ नि, आन्दोलनलाई दबाउने सत्ताको काम हो, जहिले पनि दबाउँछ, किनभने उसलाई इन्ट्रेस्ट छैन, फाइदा पनि छैन।
सुन्नु नि,
सुन, अब यो फेरि सुन न, जब आन्दोलनहरू चलिबस्छ नि, यो आन्दोलनहरू भनेको अर्थनैतिक रूपमा पहाडलाई कमजोर हुनु हो।
आन्दोलनलाई सत्ता पक्ष सुन्नु न,
जम्मै फोर्स, हाम्रो मूल्यहरू, जम्मै मूल्यहरू एकदम कमजोर भएर जान्छ। यो कमजोर भएको मूल्य त्यसै बनाएको होइन नि। जस्तै मान्छेलाई के अरे आर्थिक रूपले कमजोरी भइसकेपछि त्यो मान्छे के गर्छ, उसले अलिकति कहीँ केही पाउने सम्भावना देखेपछि ऊ त चाहे दुश्मनै होस्, ऊ त्यहीँ जान्छ नि त। सर्भाइभको कुरा पनि छ नि त। अब हेर, यसपालि नोकरीको कुरा छ, दार्जिलिङमा अब जिटिए छ, जलपाइगुडीमा त जिटिए छैन, त्यहाँ त नोकरी पाइरहेछ नि। त्यो त स्टेटको विकास गर्ने प्रक्रिया त स्टेटको हो नि, तर यसलाई लिएर पनि राजनीति चलिरहेछ। हेर, अब यहाँ
होइन, यस्तो यस्तो त्यो त्यो त्यो
तृणमूल होइन, मैले तृणमूल
आवश्यकता जन्माउँछ, त्यो
त्यो त्यो कुरा पनि ठिकै हो,
नि
आवश्यकतालाई होइन
यसरी पनि हेरिन्छ क्या हो।
होइन,
राजनीति कसरी गर्ने भन्ने पनि उनीहरूले काम गर्छ नि त।
तृणमूल कङ्ग्रेसले अघि हामी भाजपाको कुरा गऱ्यौँ, तृणमूल कङ्ग्रेसले यो सँगसँगै मसिनो मुद्दाहरू सँगसँगै गोर्खाहरूको राष्ट्रिय चिनारी पुरा गर्नुको लागि यो 1950 को नेपाल भारत मैत्री सन्धि नै धेरै बाधा बनिरहेछ र त्यसलाई नै हामीले संशोधन पुनर् अथवा पुनरावलोकन गर्न सक्यौँ भनेदेखि चिनारी धेरै हदसम्म समाधान हुन्छ भन्ने लाइनमा गरिरहेछ।
अस्ति प्रभुत्व कमिटीको बैठक बस्दाखेरि महेन्द्र पिलामा त्यसको एकजना सदस्य थिए। उनले दार्जिलिङ यहाँबाट निस्किने नेपाली भाषा, अङ्ग्रेजी भाषामा जति पनि पत्र पत्रिका छ त्यो पत्र पत्रिका मार्फत पनि उहाँहरूले आह्वान गरेका हुन्, खुद आफै पनि आर्टिकल पनि लेखेका हुन्, हामीले पनि छापेको छौँ त्यो आर्टिकल कि यतिखेर यो मौका हो है, सम्पूर्ण पहाडको पोलिटिकल पार्टीहरू, राजनैतिक दलहरूले यतिखेर प्रबुद्ध कमिटीमा आफ्नो यो 1950को सन्धि धारा 7 जुन चाहिँ छ यसले गर्ने प्रभावहरूको बारेमा तपाईँहरूको रिपोर्ट बुझाइदिनुहोस् भन्दा कसले हेरे? जब प्रबुद्ध कमिटीले कामै गर्दै थियो त्यतिखेर चाहिँ याद नगर्ने, अब चुनाव आउने बित्तिकै 1950 कि 1950 भन्ने,
एउटा कुरो चाहिँ के छ भने नि, होइन, 1950 भन्ने मेन फ्याक्टर चाहिँ होइन।
यो त सबै मौकाभरि कुरा भयो नि।
एउटा त्यसले के चाहिँ भ्रम चाहिँ सिर्जना गरेको छ निश्चय हो। 1907को जुन धाराको कुरा छ, त्यो धाराको एउटै मात्रै क्लज जसमा चाहिँ रेसिप्रोकल भन्छ, नेपालको जनता भारतमा बस्नु पाउने, भारतको जनता पनि नेपालमा बस्नु पाउने।
नेपालमा बस्नु
यो चिजले चाहिँ के भयो भने यहाँ अगाडिबाटै बस्ने मूल भारतीय गोर्खाहरू पनि नेपालकै हो कि भन्ने सन्देह मात्रै होइन, त्यो
त्यसको लागि विनय तामाङहरूले तृणमूलले काम गर्छु भनिरहेछ, नराम्रो
होइन, कहिले काम गर्छ?
यो सक्दैन होइन, यो हामीले गर्ने काम होइन।
अस्ति प्रबुद्ध कमिटीले रिपोर्टै बुझाइसक्यो, अब कहिले काम गर्छ?
यो चाहिँ नेपाल सरकार र भारत सरकार बिचको यो सन्धिलाई लिएर यदि रिभ्यू कमिटी बस्यो भने त्यो हामीले गर्न सक्ने कुरा होइन। हामीले त्यो दुईटा देशलाई बसाएर तिमीहरू सन्धि गर भन्न सक्दैनौँ। र एक्चुअल भारतीय गोर्खाहरूले भोगिरहेको जुन जातीय चिनारीको जुन प्रश्न छ, त्यो चिनारीको प्रश्न भनेको खालि त्यो मात्रै होइन। यो त्यो हटाउनु साथ हाम्रो चिनारीको समस्या समाधान हुन्छ भन्ने होइन।
केही आंशिक त हो पनि,
होइन, यहाँनिर चाहिँ अर्को एउटा चिज छ।
नितान्तै होइन भन्ने पनि होइन।
स्वाधीन भारत भइसकेपछि चाहिँ के भयो भने यहाँको ठुल्ठुलो जातिहरू छ, त्यसले विकास हुँदै गएको सानसानो जातिलाई हेप्ने, त्यो माथि आफ्नो सत्ता कायम गर्ने खालको एउटा सिस्टम पनि तयार भयो। हाम्रो त त्यो सिस्टमको पनि विरोध हो। देशी उपनिवेश कायम भयो, सानसानो राष्ट्रियताहरू मार्जिनलाइज भयो, सानसानो जाति सत्ताहरू बिजोक हुन थाल्यो, होइन। त्यो उनीहरूलाई न्याय दिलाउने लडाइँ पनि हो यो। खालि यो गोर्खाको मात्रै भनेर चाहिँ बुझ्ने चाहिँ हाम्रो आफ्नै सोच हो। भारतभरि जहाँ जहाँ पनि यस्तो हामी जस्तो सानसानो जाति छ, जहाँ जहाँ पनि हेपाइ भइरहेको छ, त्यो तिनीहरूको पनि सङ्घर्ष हो। र त्यो सङ्घर्षहरूसित पनि खासमा चाहिँ यो गोर्खा मुक्ति सङ्घर्ष जोडिनु पर्ने थियो। हुन त भइरहेछ, स्टेट कमिटी के के कमिटीहरू छ देशमा, अरू पनि राज्य माग्नेहरू, अरू पनि भाषा माग्ने, अरू अटोनोमी माग्नेहरूसित पनि युनिटी कता कता छ। तथापि अब एउटा ठुलो फोर्सको रूपमा चाहिँ देशमा आएको छैन। भोलिको दिनमा देशसित हामीले हाम्रो अधिकार माग्ने हो भने त्यस्तै हामी जस्तै उत्पीडितहरूसँग मिलेर मात्रै लडाइँ गर्न सक्छौँ। यो चाहिँ हामी एकजना पठाउनु भनेको हाम्रो आवाज चाहिँ त्यहाँ पुर्याउँदै गर्नु हो। तर यो लडाइँ चाहिँ दीर्घकालिक लडाइँ नै हुन्छ, किनभने एकजनाको कुरा त्यो 500 कतिजनाले निश्चय पनि केही वर्षसम्म सुन्दैन। लामो हिसाबमा लामो रणनीति बनाएर लड्नुपर्ने यो चाहिँ आन्दोलन हो, सङ्ग्राम हो। जहाँ तक धारा 1950 को कुरा छ, अब तपाईँले कुरा निकाल्नु भने तपाईँ राष्ट्र विरोधी हुन्छ, निश्चित रूपमा हुन्छ। किनभने त्यो भारत सरकारलाई फाइदाजनक त्यो सन्धि हो भने त्यसलाई हटा कि हटा तपाईँ भन्नुहुन्छ भने तपाईँलाई देश अहिले त सजिलो छ होइन। 1950 को धारा लिएर चाहिँ दार्जिलिङको जनता, दार्जिलिङको मान्छे एकदम आपत्ति जनाउँदैछ, त्यो माग त नेपालको जनताले कहिलेदेखि गरेको? 1950 को धारा खारिज गर, खारिज गर भनिबस्छ उनीहरू।
होइन, यो सबै तृणमूल काङ्ग्रेस र विनय तामाङको पोलिटिक्स मात्रै हो, कुरा त त्यही माथि हो नि त, पोलिटिक्स मात्रै हो, भोटको लागि यो जुन किसिमको भ्रम एक प्रकारको उत्पन्न गर्ने हो।
त्यही कुरा हामी त गर्न सक्दैनौँ
तर जब काम गर्नु, अब दुईवटा देशको प्रबुद्ध कमिटी बसिरहेछ त, बसेर पनि रिपोर्ट सबमिट गरिसक्यो नि डीके भाइ हो किन भन्नु त, त्यतिखेर होइन फर्स्ट ड्राफ्ट बुझिरहेछ, चुनावले गर्दाखेरि मात्रै हेरेको छैन होइन।
सब्मिट गरिसकेको छैन होला, यो काम भइरहेछ, फर्स्ट ड्राफ्ट बुझिरहेछ। होइन, यो प्रबुद्ध समिति भर्खर बनिएको कुरा पनि होइन, यस्तो हो।
अन्त यो रिपोर्ट बनाउनुभन्दा अघि पो यिनीहरूले यसरी काम गर्नुपर्ने त
होइन, त्यो प्रबुद्ध समितिले नै बनाउँछ त्यो।
प्रबुद्ध
हामी यहाँ मनोज बोगटीले टिका भाइले बोलेर त्यो के पनि हुँदैन, त्यहाँनिर देशको सेक्युरिटी काउन्सिलको मान्छेहरू बसेको हुन्छ।
समिति चाहिँ एउटा हुँदैन त्यो हामीले
अन्त हाम्रो उनीहरूले चाहिँ ओपिनियन लिन्छ र लिँदैन नि त त्यो त।
होइन।
हाम्रो
होइन। माने तृणमूल कङ्ग्रेसले चाहिँ सांसद पठाउँछ भनेको त्यो कुरालाई चाहिँ सम्बोधन गर्छ
प्रबुद्ध कमिटी एकजना सदस्य होइन, महेन्द्र पी लामा आफैले पनि भनेको हो नि त। हामी यो हाम्रो कुरा भयो, तर कमिटीकै आफ्नै महेन्द्र पी लामा त्यो यस कमिटीको एकजना सदस्य हो नि त, उसले आफै भनेको थियो नि त।
सर्वोच्च नीति सर्वोच्च नीति निर्धारणको
यतिखेरै एउटा मौका हो कि हाम्रो समस्या चाहिँ यसले गर्दा चाहिँ के के हुन्छ त्यसको बारेमा चाहिँ पठाइदेऊ नि त, त्यसो गर्दाखेरि हामीलाई कुरा राख्नु सजिलो हुन्छ भनेको हो नि त होइन। अब त्यसलाई सुनेन नि त कसैले।
होइन, यस्तो भयो,
भने माने तृणमूल कङ्ग्रेसबाट जितेको सांसदले चाहिँ त्यो कुरालाई सम्बोधन गरिदिन्छ भन्ने उनीहरूको कुरा हो, सम्बोधन गरिदियो।
उनीहरूको कुरा हो। यस्तो हो, अब उनीहरूले त्यताबाट राजनैतिक फाइदा देख्छ भनेदेखि उनीहरूले त्यसलाई उठाउन सक्छ निश्चय नै।
अब नेपाल भारत भनेको
किनभने यस्तो हो नि, होइन कुरा के हो भनेदेखि चुनावमा जनतालाई कुन कुरा गरेर आफूले भोट बटुल्न सक्छ, राजनैतिक दलहरू त्यही कुरामा फोकस हुन्छ। कुरा स्पष्ट छ। यदि तृणमूल कङ्ग्रेसले 1950 को सन्धिलाई अगाडि बढाएर भोट जित्छु अथवा मैले सिम्प्याथी पाउन सक्छु, त्यो भिडलाई मैले भोटमा बटुल्न सक्छु, परिवर्तन गर्न सक्छु भनेर उनीहरूलाई लागेको कारण त्यो मुद्दालाई उठाएको हुनसक्छ।
जसरी भारतीय जनता पार्टीले 11 जनजातिको कुरा, छुट्टै राज्यको कुरा उठाएर उनीहरूले भोट बटुल्नु, जुनसुकै दलले जुनसुकै मुद्दा उठाओ उसले भोटकै फाइदा उठाएको हुन्छ। तर यहाँ कुरा के हो भने प्रबुद्ध समिति जुन बनिएको छ आज बनिएको होइन, धेरै अगाडि बनिएको हो। यो बारेमा विमल गुरुङ आफैले मैले एउटा लिएको अन्तर्वार्तामा भनेको छ कि म पार्टीका शीर्षस्थ नेताहरूलाई लिएर यो बारेमा चर्चा गर्छु, पार्टीले झट्टै नै यो बारेमा म एउटा ड्राफ्ट बनाएर पठाउँछु भनेको छु। जति बेला ऊ जिटिएको सत्तामा आसीन थिए, के पठायो? अहिलेसम्म त पठाएन, सत्ताच्युत भयो, पठाएन।
कसैले पनि पठाएन, विमल गुरुङ मात्रै के सब कसैले पनि पठाएन।
अनि डाक्टर हर्कबहादुर छेत्रीलाई मैले सोधेको एउटा इन्टरभ्यू भनेको छ हामी यो बारेमा झट्टै कारवाही गर्नेछौँ, हामी पठाउनेछौँ। पठायो? पठाएन। राजनीतिक दलहरूले केवल आफ्नो स्वार्थको निम्ति त्यो जनताको भोट बटुल्नुको लागि मात्रै त्यो मुद्दाहरू उठाइरहेका हुन्।
अब चियाबारीकै पर्जापट्टाको कुरा गर्दाखेरि पनि नि यो त त्यो उसको स्वार्थ भइहाल्यो। चियाबारीकै पर्जापट्टाको कुरा गर्दाखेरि टिकालाई अलिकति यसको राम्रो जानकारी होला, तर म त्यति जान्दिनँ। तर पनि मेरो मनमा एउटा प्रश्न छ क्या, अब यो कतिवटा चियाबारी छ दार्जिलिङमा, मलाई थाहा छैन, मलाई त्यसको डाटा चाहिँ थाहा छैन। त्यो त सबै लिजमा सरकारसँग मिलेर लिजमै काम गरिरहेको होला। त्यो लिज भनेको त उसको अधीनको कुरा भयो, त्यहाँ उनीहरू श्रमिकहरू बस्लान्। अनि यो लिजको ऐन अथवा यो श्रम होइन ऐन जुनहरू छ त्यसलाई संशोधन गर्ने जिम्मा त स्टेटको सिधै हो कि अथवा यसको लागि पनि आन्दोलन गर्नुपर्छ कि? अब हेर न, यो यसलाई पनि राजनीति गरिरहेछ, कसरी सम्भव हुन्छ पर्जापट्टा दिनु? मलाई आइडिया छैन। लिजमा काम गरिरहेछ कम्पनीले चियाबारीमा, अन्त चिया कम्पनीको मालिकहरूलाई नोक्सान पुर्याउन चाहन्छ त सरकार श्रमिकहरूको फाइदाको लागि? के हो त, कसरी मिलाउँछ तालमेल? यो बारेमा कहिले खुलस्त कुरा गरेको छैन। खालि पर्जापट्टा दिन्छु पर्जापट्टा दिन्छु मात्र भनेको छ। तर यसको जटिलताहरू, कानुनी जटिलताहरू होइन बारेमा त कहिले पनि कुरा पर्दाफास गरेको छैन।
माने त्यो कुराहरू
होइन, जुन चिया बगानको
जम्मै चिजहरूलाई
होइन
पश्चिम
राजनीति गर्ने र रोटी सेक्ने,
माने त्यही मुद्दा पनि तृणमूलको
बङ्गाल
के हुन्छ भने नि राजनीति चल्ने राजनीतिको मार्केटिङको स्रोत नै चाहिँ एजेन्डा हो।
चुनावी एजेन्डा मात्रै हुनसक्छ भन्ने भयो होइन।
राजनीतिक दलहरूले मार्केटिङ त गर्छ होइन।
ठिक छ, अब हामी कुरा निचोडमा आउँदैछौँ। भारतीय जनता पार्टीले आफ्नो प्रत्याशी दिनै लागेको अवस्था छ होइन, तृणमूल कङ्ग्रेसले दिइसकेको छ, त्यसमा अहिलेसम्म माकपाको पनि आइसकेको छ, कङ्ग्रेसको आइसकेको छ। त्यसमा अलिक ठुल्ठुलो शक्तिहरूमा क्रामकपा र जनआन्दोलन पार्टी छ। उनीहरूले के गरेको उत्तम हुन्छ होला? उनीहरू आफै लड्न सक्छन् कि छैन?
त्यो मेरो लागि हो भने चाहिँ सिधा के लाग्छ भने गैर भाजपा गैर तृणमूल गठबन्धन यदि सम्भव भयो भने त्यसको एउटा सम्भावना छ।
कस्तो?
त्यो सम्भव हुँदैन भने अलग अलग आफ्नो हिसाबले आफ्नो बुतामा लडेर जानु पर्यो। अब त्योभन्दा त अरू विकल्प छैन। जित्नै पर्छ भन्ने चाहिँ राजनीति हुँदैन फेरि, किन जित्नै पर्छ भन्ने राजनीति हुने भए त त्यो 4000 ल्याउने 5000 ल्याउने त दल त लड्थेन। गणतन्त्रमा त यो आफ्नो अरूको जुन क्यान्डिडेट छ
जनताले हार्ने दललाई किन सघाउनु?
होइन। सबभन्दा ठुलो कुरो के हो भने जनतासित विकल्प हुनुपर्छ। जस्तो यो पनि मन पर्दैन यो पनि मन पर्दैन भने त उसले अर्कोलाई लाउनु सक्नु पर्यो। त्योभन्दा त नोटा
जनतासँग विकल्पै छैन भने त सरकारले नोटा राखिदिएको छ विकल्प, नोटामा हाल्छ नि, विकल्पै छैन भने त।
होइन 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 होइन, वैचारिक कुरा हो, वैचारिक कुरा हो
कुरा दुईवटा चिज निर्णय गर्नुपर्छ। मलाई यस्तो लाग्छ कि दुईवटा चिज निर्णय गर्नुपर्छ। एउटा खालि चुनाव उठ्नको लागि उठ्ने, चुनाव उठ्नको लागि उठ्ने कि
होइन। जित्नुकै लागि उठ्छ भन्ने छैन। देशभरि विभिन्न राजनैतिक दल छ, उनीहरूलाई आफ्नो बुत्ता पनि याद छ, उनीहरूको अर्गनाइजेसन सीमित छ होइन। राजनैतिक दलको धर्म भनेको खालि उठेर जितेर जाने मात्रै होइन, तर उनीहरू प्रत्येक समय अभ्यासमा हुनु पर्यो, पोलिटिकल अभ्यासमा। र राजनीतिमा यो उठ्नु चाहिँ राजनैतिक अभ्यास हो, एउटा राजनैतिक अभ्यास नै हो, प्र्याक्टिस हो।
होइन, किन जित्नुको लागि नउठ्नु?
त्यो उठेन सधैँभरि बसिरहन्छ भने त्यसलाई प्रश्न उठ्छ। जस्तो पहिला किन हो यो सिपिआरएमले अर्कोलाई मात्रै सघाउँछ त, जसवन्तलाई सघायो होइन। त्यो भारतमा कुनै वामपन्थी दलले भाजपा सघाएको इतिहास छैन, जसवन्त सिंह सघाएको हो। जसवन्त सिंह सक्नुसाथ महेन्द्र पी लामालाई सपोर्ट गरेकै हो। जहिले अर्कालाई उठाउँछ, जहिले अर्कालाई उठाउँछ होइन।
भाजपा क्रामाक्पा भनेको सपोर्टिङ फोर्स मात्रै त रह्यो नि पहाडमा, अरू त रहेन नि यार होइन।
र आफू उठ्दाखेरि चाहिँ अघि भनेको जस्तो महत्त्वाकाङ्क्षा हुन्छ फेरि होइन।
2007मा विमल गुरुङ आएर आन्दोलन नेतृत्व अगाडि बढाएर गयो।
जति बेला हामी उठाउँछौँ भन्दा त्यो महत्त्वाकाङ्क्षा भइहाल्छ
2092 होइन, 1992देखि त्यो पार्टी छ होइन।
होइन, यस्तो पनि भयो
विमल गुरुङले भन्दा अगाडि नेतृत्व अगाडि बढाएर
होइन। राजनैतिक दलले आफ्नो
फेरि
लैजानु नि त, मर्यो त
प्रत्याशी दिनु चाहिँ
एउटा होइन
लाँदैन, सक्दैन नि त।
सुन्नु, राजनैतिक दलले प्रत्याशी दिनु चाहिँ महत्त्वाकाङ्क्षा होइन कहिले पनि।
एउटा चाहिँ यस्तो भयो कि यस्तो पनि भयो,
होइन, मैले प्रत्याशीको कुरा गरेन, आन्दोलनलाई नेतृत्व गर्नेको कुरा गरेको नि
जस्तो डाक्टर महेन्द्र पी लामाले होइन, डाक्टर महेन्द्र पी लामाले म आफै एमपी हुनु सक्छु, लायक छु,
होइन
होइन।
म यसमा उठ्छु भनेको चाहिँ त्यो महत्त्वाकाङ्क्षा होइन, होइन।
2008मा विमल गुरुङ आएर आन्दोलनलाई नेतृत्व गरेर गयो, त्यो आन्दोलनलाई चाहिँ क्रामाक्पाले सघायो।
म राजनीति गर्छु भनेको हो नि त।
हेर है त स्पष्ट कुरा, 1992देखि 92 96 92देखि राजनीतिक दल उठेर त्यही छुट्टै राज्यकै लागि माकपासँग टुटेर अब हाम्रो आत्मनिर्णयको अधिकारलाई खुल्चिदियो आफ्नै पार्टीकोले भनेर हुँदैन, हामी आफै काम गर्नुपर्छ भनेर छुट्टै राज्यलाई केन्द्रमा राखेर आएर फेरि 2008मा आउने पार्टीले आन्दोलन नेतृत्व गरेर गइरहेछ। 1992 आएको पार्टीले चाहिँ नेतृत्व गर्नु पर्दैन त, पर्यो नि त, गर्दैन माने
होइन, त्यो त होइन, एउटा के होइन, नेतृत्व गर्नु भनेको त्यो हामीले बोलेको जस्तो होइन नि त।
होइन, यस्तो पनि भयो कि
उसो भएदेखि त अन्त त्यो फेरि
नेतृत्व भनेको चाहिँ जनताको समर्थन भन्ने कुरा,
होइन, खासमा
अरूले गरेको बेलामा चाहिँ किन सपोर्ट गर्नु
जनताको
चाहिँ के भयो
होइन
एक्सपेक्टेसन पनि हुन्छ।
भने
भने?
अब जस्तो मनोज भोलि नेता हुनु साथ मनोजको पछाडि घुरुङ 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 जनता त आउँदैन नि त, होइन?
एउटा कुरा चाहिँ एउटा कुरा आउँदैन, होइन, खासमा कुरा चाहिँ के भयो भने
होइन, जनता आउने त मुद्दाबाट हो, जनता त मुद्दाले नै आउने हो।
सुन्नु, मुद्दाले आउने होइन, मुद्दाले पनि आउने, मुद्दा बोक्ने भए त आरएम त यति बेला ठुलो शक्ति हुन्थ्यो, होइन?
किन होइन? हेर्नु, यसलाई नकार्न सक्दैन टिका। हेर्नु, सुभाष घिसिङको बेलामा पनि मुद्दा थियो, त्यसकारण जनता आयो होइन।
मुद्दाले कसरी आउँछ? होइन, त्यो कुरा होइन, केवल मुद्दा होइन,
विमल गुरुङको पालिमा पनि मुद्दा थियो, मुद्दै हो यार, अरू के हो?
होइन,
होइन, मुद्दाले मात्रै चाहिँ जनता आउँदैन।
अरू चाहिँ के हो त? अच्छा ठिक छ, अरू के हो?
त्यसो भए मुद्दाले आउने भए
एउटा कुरा चाहिँ होइन, खास कुरो चाहिँ के हो भने नि, एउटा कुरा के हो भने यहाँ
होइन, अरू के हो त? उसो भए मुद्दा होइन भने अरू के हो?
राजनीतिमा विभिन्न अरू चिजहरू छ,
सुन्नु नि, क्रामापालाई जनताले साथ दिएन भन्ने मनोज बोगटीको कुरा होइन र?
जनताले साथ दिएन भनेपछि न ठिकै, नेतृत्व गर्न सकेन, विश्वास उत्पन्न गराउन सकेन क्या जनतालाई।
होइन, जनतालाई नेतृत्व गरेन भनेर, नेतृत्व गरेन भन्ने तपाईँको कुरा हो।
त्यो हुन्छ एउटा
यो
यो
चिज,
नेतृत्वले चाहिँ हामीले भनेको आधारमा काम गर्नु सकेन, मान्छेले त सघाउँदो रहेछ नि त होइन?
कुरा नि त होइन नि।
आँट गरेर अगाडि आयो भने त
होइन होइन,
86मा क्रामापालाई लागेको आरोप भनेको सिपिएमबाट छुटिन
विमल गुरुङले आँट गरेर आयो सघायो, सुभाष घिसिङले आँट गरेर आयो सघायो, तर त्यो
एउटा कुरा
पहाडको जनताको मानसिकतामा चाहिँ पहाडमा गर्ने
रिक्स उठाउनु चाहँदैन क्या, रिक्स।
होइन,
राजनैतिक दलहरूले के भन्यो भने रातो पार्टी चाहिँ पहाडको जनताको हितमा छैन भन्ने मानसिकतामा हालिदियो।
छैन,
रातो झन्डा बोक्ने दल चाहिँ पहाडको जनताको हितमा छैन, मान्छे मार्ने भन्ने हाल्यो।
त्यो मानसिकता त मुद्दालाई नेतृत्व गरेर अगाडि बढ्ने साथ तोडिन्छ नि भाइ बा।
जबकि त्यही कुरा विमल गुरुङले पनि 2008मा सिप्सुमा घटनामा हालेको।
त्यही मानसिकतालाई तोड्नु त
सिपिएम भनेको चाहिँ कहिले पनि जनताको हितमा छैन, यसरी मान्छे मार्छ,
त्यो कतिवटा चिज तपाईँले तोड्न सक्दैन नि, हाम्रो बसमा हुँदैन त्यो।
ठिक छ।
सिप्सुको जनतामा गोली ठोक्ने।
माने अहिलेसम्मको राजनीति अहिलेसम्म पनि
तल सिलगढीमा एउटा कुरा, सिलगढीमा जुन भूतपूर्व सैनिकहरूलाई कुट्यो सिपिएम पार्टीले, यसरी कुट्छ दमन नीति। अब बङ्गालभरि नै सत्ता परिवर्तनको लहर चल्दैछ, हामी सिपिएमलाई सत्ताच्युत पार्छौँ, तृणमूललाई सहयोग गर्छौँ भनेर विमल गुरुङले भनेकै हुन्। यहीँनिर सर्किट बेन्चमा ममता ब्यानर्जी, सर्किट हाउसमा, कालेबुङ सर्किट हाउसमा ममता ब्यानर्जीसँग ठासाठुस्की भएपछि त्यहाँ गरेको बैठकमा ममता मेरी माँ है भनेकै हो, होइन र? राजनीतिमा अब नेताहरूले त्यत्रो परसम्म सोचेको थियो होला। त्यति बेला ममता ब्यानर्जीलाई मेरो आमा हो भन्दाखेरि उसले जाति बिर्सेको थियो, त्यसो भए माटो बिर्सेको थियो, त्यति बेला ऊ माटो विरोधी भएन, जाति विरोधी भएन। सोच्नु पऱ्यो नि त। वास्तवमा खासमा भन्नु हो भने हाम्रो पहाडको मुद्दालाई जुनै पनि दलले अगाडि बढाएर लान्छु भनेर आइरहेको छ, उसकोमा आन्दोलनलाई लिएर सही रणनीति नै छैन।
ठिक छ। अब हामी
हामीसँग आन्दोलन गर्दाखेरि हाम्रो पछाडि लाग्ने दलहरू, पछाडि लाग्ने शक्तिहरू कतिको शक्तिशाली छ भन्ने निर्कुल गर्नै सकेको छैन। त्यसकारण आन्दोलनको घोषणा गर्छ अनि आधी बाटोमा पुगेर कि आफू खेदिनुपर्छ अथवा कि त हात उठाएर सत्ताको शरणमा जानुपर्छ। त्यो हो नि त खास कुरा चाहिँ।
एउटा कुरो पनि भनिहाल्छु, अहिले त मलाई पनि हाँस उठ्दैछ क्या, त्यो टिभीमा हेर्दा पनि पत्रकारहरूको यही हुन्छ क्या। अब हामी पत्रकारहरू हो, सबभन्दा ठुलो कुरो पहिला बुझ्नुपर्ने हामी फर्स्ट पत्रकार हो र हामीले चाहिँ पोलिटिकल लिडरको जीवन बाँचेको छैनौँ।
होइन, खास
राजनीतिको विभिन्न सङ्कटहरू छ, राजनैतिक दल गर्नेले अर्गनाइज गर्नु, मान्छे फकाउनु, त्यो मान्छेलाई सधैँ हिँडाउनु, कोही कोही बेला भोकभोकै पनि राख्नु, कोही बेला जेल परेको पनि हेर्नु, यो विभिन्न सङ्कटहरू बोकेर चाहिँ एउटा पोलिटिकल पार्टी जान्छ। र पोलिटिकल पार्टी निर्माणको सङ्कट समस्या हामी जस्तो त्यहाँबाट अलग रहनेले गाह्रो पर्छ।
समाचार सङ्कलन गर्नेहरूलाई थाहा हुँदैन खासमा।
तर अब के हुन्छ भने हामी चाहिँ ठप्पा लाउँछौँ क्या।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, राजनैतिक दलको निर्माण चरित्रदेखि निर्माणको प्रक्रियादेखिको उसको के अरे विकासको प्रक्रियासम्म जम्मै पत्रकारलाई थाहा हुन्छ नि।
अब पत्रकारहरूले यो मान्छे चाहिँ खराब है ठप्पा लाउने होइन, योदेखि चाहिँ बाँचौँ। यो
उनीहरूको गरेको
होइन, अब
यस्तो होइन, यो अलिकति बेसी उयो भयो, यो चाहिँ
कार्यक्रमलाई, हरेक कार्यक्रमलाई होइन, किन
हामीले धेरै अनि
आफूप्रति आत्मविश्वास बेसी हो।
थाहा हुँदैन?
यो म
हामीले
किन
डाक्टर पनि हुन सक्छु भन्नु सक्दैनौँ हामी है, डाक्टरमाथि आलोचना चाहिँ गर्न सक्छौँ
अहिलेसम्म धेरै माने
आलोचनाकै कुरा त गरेको त यो चाहिँ के गरेको त?
होइन,
होइन,
यो आलोचनाकै कुरा गरेको
तर डाक्टर भएरै
पत्रकारहरूलाई सबै कुरा थाहा हुन्छ भन्ने होइन, पत्रकारहरूलाई धेरै कुरा थाहा नहुन पनि सक्न सक्छ।
छ, थाहा छ जुन जुन कुराहरू देखिन्छ, सिनमा जे चिजहरू आउँछ त्यसलाई केन्द्रमा गरेर पत्रकारले आलोचना गर्ने हो, त्यही त गरिरहेछ।
तर अब त्यही
अब होइन, त्यो डक्टरले चाहिँ किन राम्रो अपरेसन गर्नु सकेन भन्ने खालको हामी त्यो गर्नु सक्दैनौँ होइन।
होइन, त्यो त कसैले पनि भनेको छैन, कसैले पनि भनेको छैन, किन गर्नु सकेन भनेको छैन, देखेको कुरा गरेको मात्रै हो नि।
होइन, हामीले गरेको आलोचना पनि हामीले अहिले तृणमूललाई जे भनिरहेछौँ अथवा हामीले भाजपालाई जे भनिरहेछौँ अथवा साझा मञ्चको कुरा गर्नेहरूलाई जे पनि भनिरहेछौँ, हामीले देखेकै कुरा त हो।
टिकाले भनेको खोजेको क्रामाकोले आन्दोलन गरेन भनेर मैले जुन प्रश्न उठाएँ त्यसको केन्द्रमा गएर उसले भनेको होला।
ठिक छ। हामी अब अनि माने हामी यो
तर वास्तविक सत्य त हामीले सबै कुरा नबुझेको पनि हुनसक्छ। पत्रकार त्यो सबै कुरा बुझ्ने पनि होइन नि त, अनुमान गर्ने हो।
हामीले त अनुमान गर्ने हो कतिवटा कुराहरूबाट।
अथवा कतिवटा कुरामा हामी अप्रत्यक्ष रूपले बात गरेका हुन्छौँ, त्योहरूको अनुभवहरू इनपुटहरू लिएका हुन्छौँ, त्यो अनुसारमा पनि पत्रकारले बोल्ने कुराहरू हो।
ठिक छ, हामीले अहिलेसम्म यत्रो धेरै चर्चा गऱ्यौँ है। अब हामी कार्यक्रमको अन्तमा आउँछौँ, हामी यो चर्चालाई यहीँ अन्त गर्छौँ। त्योभन्दा अगाडि छोटोमा गोर्खा राजनीतिले कै जित हुने किसिमको, गोर्खाहरूलाई नै समग्रमा दीर्घमियादी रूपमा पनि फाइदा हुने किसिमको छोटो छोटो कुरा राखेर हामी अन्त गर्छौँ। छोटो छोटो कुरा, छोटो छोटो सुझाव दलहरूलाई, आम जनताहरूलाई, तपाईँहरूबाट, पत्रकारहरूबाट छोटो छोटोमा दिनुहोस् अनि हामी कार्यक्रम अन्त गर्छौँ।
विशेष गरेर भारतीय परिप्रेक्ष्यमा गोर्खाहरूले आफ्नो मुद्दालाई लिएर जहिले पनि भावनाकै कुरा गरिरहेका छन्। हामी अलिकति मुद्दापट्टि सिरियस हुनुपर्छ, भावुक धेर होइन, तर हामी सिरियस रूपले काम गर्ने हुनुपर्छ। हामी मुद्दाको निम्ति बाँच्नुपर्छ, मुद्दालाई बचाएरै काम गर्नुपर्छ, तर भावुक होइन, त्यो मुद्दालाई प्र्याक्टिकल रूपले कसरी बचाएर लानुपर्छ। छुट्टै राज्य प्राप्तिको निम्ति हामीले बनाउनु पर्ने रणनीति के के हो, कसरी हामीले आन्दोलन गर्नै पर्यो भने हाम्रो पछाडि आन्दोलनलाई दबाउनु कस्ता कस्ता शक्तिहरू तयार हुन्छन्, त्यसको विकल्प हामीसँग के के हुन्छ भन्ने कुराहरू छुट्टै राज्यको निर्माणको निम्ति बढाएर अगाडि लाने राजनैतिक दलहरूले त्यो सोच्नुपर्छ। जबसम्म हामीले सही रणनीति बनाउँदैनौँ तबसम्म नै हामी यसरी नै बारम्बार जनताको सही प्रतिशत सहभागी रहेको आन्दोलन पनि सरकार पक्षले, सत्ता पक्षले कुल्चिरहनेछ, चाहे सत्तामा जुनसुकै झन्डा फेरेको राजनैतिक दलहरू नै किन नआओस्।
ठिकै छ।
सबैभन्दा ठुलो कुरो, हामी लोकसभा चुनाव नजिक छौँ। यो लोकसभा चुनाव नै चाहिँ हाम्रो जुन जातीय मुद्दाको लागि छिनाफाना गर्ने त्यस्तो लडाइँ केही पनि होइन। यो राजनीतिको एउटा सानो अंश चाहिँ हो, होइन। यो 20-30 वर्षको म्यादभित्र यो एउटा सानो त्यो फोका जस्तो मात्रै हुन्छ। हार्नु जित्नु त्यो अलग चिज हो, तर त्यहाँदेखि उता पनि हामीसित सङ्घर्ष त्यत्तिकै रहन्छ र त्यो सङ्घर्षको लागि चाहिँ हामीले आफूलाई प्रिपेयर गर्नु पर्यो। जस्तो कि गोर्खा मुद्दाको कुरा गर्दैछौँ, तर हामीले हामीलाई नचिनिरहेको अवस्था पनि छ। विभिन्न आख्यानहरू, हाम्रै गोर्खा जातिको विभिन्न आख्यानहरू पनि हामीलाई थाहा छैन। गोर्खा हामी के हो भन्ने कुरा अन्वेषण गर्ने जस्तो कामहरू पनि छ, सृजनात्मक हिसाबमा गर्ने कामहरू छ, राजनैतिक हिसाबमा गर्ने कामहरू छ, सांस्कृतिक हिसाबमा गर्ने कामहरू छ, होइन। अरू हाम्रो शिक्षित युवाहरूले जातिको निम्ति गर्ने विभिन्न कामहरू छ जसले हाम्रो माइन्डसेटलाई, हाम्रो पोलिटिकल दिमागलाई अलिकति उचालोस्। तर अब यही खालको राजनीति बारम्बार दोहोरिबस्छ, जहाँ चाहिँ पैसाले खेलिबस्छ, पैसाले गोठालो राखिबस्छ, पैसाले नै निर्धारण गर्छ भने यो राजनीतिले हामीलाई अझ पतनतिर लैजान्छ। हामीले जुन राजनीतिक फर्म छ नि, अहिले जुन खालको राजनीति भोगिरहेका छौँ विगत 20-25 वर्षदेखि, यो खालको राजनीतिक टेन्डेन्सीलाई नै ब्रेक गर्ने हिसाबले चाहिँ अगाडि जाने सोच राख्नुपर्छ। अब अहिलेको राजनैतिक दलहरू भनेको चाहिँ हाम्रै प्रतिबिम्ब मात्रै हो। हामी जुन हालतको सोच्दैछौँ, जुन हालतको एक्सपेक्टेसन गर्छौँ, 105 दिन आन्दोलन गर, गोर्खाल्यान्ड भोलि आइहाल्छ, होइन। त्यो खालको त्यो मानसिकता, त्यो खालको माइन्डसेट, त्यो खालको हतार, त्यहाँदेखि कसैले पनि त्यो गएर चाहिँ ढुङ्गा हान्नु भनेको छैन, ढुङ्गा हान्ने कोहीलाई जे मन पर्यो त्यही गर्ने, त्यो खालको आन्दोलनले हामी कहीँ पनि पुग्नेवाला छैनौँ। र हामीले आन्दोलन गर्नु, ए कसैले भनी पनि हाल्छ हामी बौद्धिक रूपले आन्दोलन गर्छौँ, तर त्यो पनि देखाउनुको लागि गरिरहेको छ। वास्तवमै सृजनात्मक राजनीति गर्नु हो भने भोलिको पिँढी तयार गर्ने दायित्व चाहिँ हाम्रो राजनैतिक दलले भन्दा बेसी चाहिँ नागरिक समाज, यहाँको विद्वान समाज, हाम्रो लेखकहरू, हाम्रो समाजको सक्रिय मान्छेहरूले चाहिँ त्यो प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ। योपालि पनि यहाँ यो जुन राजनैतिक डिसिजन्स लिनु थियो, यो लिँदाखेरि हाम्रो नागरिक समाजहरू, हाम्रो विद्वानहरू नबोल्दाखेरिको यो सङ्कट हो। 105 दिनको सङ्ग्राममा पनि उनीहरूको सहभागिताको अभाव हामीले महसुस गरेको छौँ, होइन। राजनैतिक दलसित त आफ्नै स्वार्थ हुन्छ नि, स्वाभाविक हो। अब यहाँदेखिको उताको जुन सङ्ग्राम छ, यहाँदेखिको उताको सङ्ग्राममा यो सचेतहरू विभिन्न पोलिटिक्स गर्नेदेखि बाहेक पनि अरू जुन समूह छ उनीहरूको पनि सक्रिय सहभागितासित चाहिँ यो राजनैतिक जुन स्थिति छ यसलाई हामीले परिवर्तन गरेर लैजान सक्छौँ।
यसपालिको चुनाव अरू बेलाको जस्तो चुनाव होइन, एकदमै फरक सिनारियो छ यसपालि। सधैँ चाहिँ जहिले पनि एउटै मुद्दालाई केन्द्रित हुने दलले जोसँगसँग गठबन्धन गरेर होस् जित्ने काम गरेको थियो। यसपालिको सिन चेन्ज छ, धेरै जोखिम पनि छ यसपालिको। जति कि यसपालि निर्णय गर्ने कि चुनावलाई लिएर राजनीति गर्ने कि चुनाव लड्ने, सबैभन्दा पहिला त चुनाव लड्ने। यसपालि त्यो चुनाव किन लड्ने भन्ने कुराको निर्णय गर्नु पर्यो।
किन लड्ने भन्दाखेरि दुईवटा चिज हामीले पत्रकारको हिसाबले हेर्दाखेरि दुईवटा चिज देखिरहेछौँ। एउटा मुद्दा मास्ने, एउटा मुद्दा बचाउनेको फोर्स, दुई फोर्सको लडाइँ चलिरहेछ अहिलेसम्म पनि, चाहे त्यो जुनसुकै एबिसिडी जुनसुकै पोलिटिकल पार्टी होस् होइन। एउटा चाहिँ मुद्दा मास्नेतिर विकास मुद्दा अहिले हामीलाई चाहिँदैन, छुट्टै राज्य चाहिँदैन, जम्मै कुराको समाधान विकासहरू गरेर पर्जापट्टा दिएर कुनै के गरेर युनिभर्सिटी ल्याएर के के गरेर हाम्रो त्यो सेटअपले भनेको स्टेट केन्द्रित त्यो छ। त्यसलाई नमान्ने अर्को एउटा फोर्स छ जसलाई चाहिँ जातिलाई पनि त्यसले केन्द्रमा राख्छ, मुद्दालाई पनि त्यसले केन्द्र राख्छ, अथवा जनाकाङ्क्षालाई जनभावनालाई पनि केन्द्रमा राखिकन राजनीति गरिरहेछ। लोकसभा चुनावलाई केन्द्रमा राखेर राजनीति त उहिलेदेखि गरिरहेछ। राजनीतिको चरित्र कस्तो हुनुपर्ने, के बनाउनु पर्ने भन्ने कुरा त उहिलेदेखि निर्णय गर्दै आउनुपर्ने हो। त्यो देखिँदैन राजनीतिक दलमा। सब राजनीतिक दलको आफ्नो आफ्नो स्वार्थहरू छन्। तर यसपालिको चुनाव अलिक फरक चुनाव हो। यो दुई फोर्सको लडाइँ हो यसपालि। अनि यो दुई फोर्स भनेको चाहिँ के हो भने एउटा फोर्सले जित्नु भनेको जस्तो छुट्टै राज्य अथवा यो विकासपन्थीहरूले जित्नु भनेको एउटा म्यासेज जानु पनि हो, सधैँभरिको लागि एउटा म्यासेज जानु पऱ्यो। अब दार्जिलिङले अथवा स्टेटले बिस्तारै बिस्तारै उनीहरूलाई कन्भिन्स गरिसकेको कुरा हो। अब उनीहरू विकासतिर लम्किसकेको कुरा हो, किनभने उनीहरूको आन्दोलन भनेको त्यहीँ हुन्थ्यो, यसैको लागि तिनीहरूले आन्दोलन गरेको थियो। अब त्यो समाधानतिर जाँदैछ भन्ने सङ्केत हो। यो चिज हुन्छ। यो त मुद्दाको लागि जातिको लागि चाहिँ खतरनाक भयो भनेर फेरि अर्को फोर्स आइरहेछ। अब यो दुईवटा फोर्सको बिचको लडाइँ आफूलाई कुन फाइदाजनक हुन्छ होइन, त्यसमा जनताले ध्यान दिनु पर्यो। अनि नेतृत्वले पनि दुईटामा एउटा बाटो चुन्नु पर्यो है। अब यस्तो खालको निर्णय गर्नु भएन कि यो अर्को फोर्सले जितोस् अथवा उसको आफ्नो महत्वाकांक्षालाई अगाडि राख्दाखेरि चाहिँ त्यसको फाइदा स्टेटले उठाओस्, यस्तो खालको परिस्थिति पनि निर्माण गर्नु भएन। सक्दो साझा सहमति कि त क्रामापाको आरबी राईलाई जिताउँ, कि त भाजपाको लिडर आउँछ भने त्यसलाई पनि एकमुष्ट भएर जिताउँ, कि त हर्कबहादुर छेत्री मात्रै उठ्छ भने उसलाई नै जिताउँ, कि त महेन्द्र लामा छ भने उसलाई जिताउँ। तर कसै न कसैलाई जिताउनु त पर्यो अथवा जिताउने कोसिस त गर्नु पर्यो, तर सबै मिलेर। यदि यो अर्को फोर्समा उनीहरू त आफ्नो हिसाबले प्रतिबद्ध र सङ्गठित बनिसक्यो, हाम्रो अर्को फोर्स चाहिँ सङ्गठित र प्रतिबद्ध देखिएन। यो दुईटा चिजले भोलिको दिनमा, आज यसपालिको चुनावलाई केन्द्रमा राखेर भोलिको दिनमा कुनै पनि राजनीतिक दलले आफ्नो विश्वास नगुमाओस् भन्ने चाहिँ मलाई लाग्छ।
हामी कार्यक्रमलाई यहीँ अन्त गर्छौँ। तपाईँहरूले धेरै धेरै आफ्नो समय दिनुभयो, विचार दिनुभयो, त्यसको लागि हामी धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम यहीँ अन्त गर्छौँ। दर्शकवृन्द, अहिले हामीले यो लोकसभा चुनावलाई केन्द्रमा राखेर दार्जीलिङको राजनीति कुन दिशामा अगाडि बढिरहेको छ भन्ने विषय पत्रकार अनि सर्जकहरूसित संवाद गऱ्यौँ। एउटै डिस्कसनले हामी निष्कर्ष निकाल्न सक्दैनौँ, तर विचार भने अवश्य निर्माण गर्न सक्छौँ। हामी आगामी दिनमा पनि यस्तै बहसहरूको आयोजना गर्दै गर्छौँ। हामी आगामी दिनमा पनि यस्तै बहसहरू आयोजना गर्ने गर्छौँ। तबसम्मको निम्ति म प्रज्ज्वल छेत्री लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।